जालसाजी पूर्ण राष्ट्रिय सहमतिको नैतिक शिक्षा दिन खोज्नु कति न्यायपूर्ण छ? त्यसको जवाफ पनि इतिहासले दिने नै छ। सभामुख महोदय, यो सम्मानित संसदमा प्रधानमन्त्रीको रूपमा पहिलो सम्बोधनमा मैले संकल्प गरेको थिएँ, जनताको हामीप्रति एक प्रकारको अविश्वास र असन्तोष छ। यो तथ्य लुकाएर होइन, त्यसलाई स्वीकार गरेर त्यो अवस्था बदल्न म कृत संकल्पित छु। आज म यो रोस्टमबाट भन्न सक्छु, सरकारले यो प्रयास गर्यो। सरकारले राज्यबाट जनतालाई प्रदान गरिने सेवा प्रवाहको सरलीकरणको प्रयास गर्यो। सरकारले विश्वविद्यालयमा मेरिटोक्रेसीको प्रयास गर्यो। सरकारले जनतालाई सुशासनको ठोस अनुभूति दिने प्रयास गर्यो। देशको एउटा विशेष वर्ग कानुनभन्दा माथि छ भन्ने भाष्य र त्यसले जनतामा जागेको असन्तोषलाई सम्बोधन गर्न सरकारले अधिकतम प्रयास गर्यो। कुनै यति, कुनै यति, कुनै ओम्नी, कुनै गिरिबन्धुहरूको बोझ र कलङ्क नबोकी पनि प्रधानमन्त्री बन्न सकिन्छ भन्ने रेकर्ड बन्यो। त्यो रेकर्ड बन्यो। यति भूमिकाहरूका कारण यो संसदले विश्वासको मत दिने हो भने मलाई लाग्छ म त्यसको पूर्ण हकदार छु। वस्तुत आज सरकारको सफलता नै, वस्तुत मैले बुझेको सरकारको सफलता नै सरकार ढाल्ने विडम्बनामा पूर्ण आधार बन्न गयो। हामीले देशलाई संघीय लोकतान्त्रिक गणतन्त्र मात्र भनेनौँ, समाजवाद उन्मुख राष्ट्र निर्माणको संकल्प पनि गर्यौं संविधान मार्फत। यसको केन्द्रीय सिद्धान्त जनताको सम्प्रभुत्ता हुनुपर्ने हो, बाँकी सबै जनताका सेवक हुनुपर्ने हो। तर व्यवहारमा त्यो भएन। भिआइपी कल्चर सुरु भयो। एउटा वर्गले सरकारी जग्गा लुटे पनि हुने भयो, तस्करी गरे पनि हुने भयो, कानुन मिचे पनि हुने भयो। यसले आम जनतामा घृणा र आक्रोश बढाएर लोकतन्त्रमाथि नै प्रश्न उठ्ने अवस्था सिर्जना हुँदै गयो। त्यो वर्ग यति शक्तिशाली भइसकेको थियो कि त्यसलाई दण्डित गर्ने त परको कुरा, प्रश्न गर्ने हैसियत पनि धेरै राजनीतिकहरूले गुमाएको स्थिति देशमा देखा पर्दै गयो। म जनतालाई बुझिने गरी भन्न चाहन्छु, सरकार नै ढल्ने जुन परिस्थिति आज बन्दैछ त्यो सरकारले कानुनको पालन गराउने, विधिको शासन सुरु गर्ने, सुशासनमा सम्झौता नगर्ने अठोट र प्रतिबद्धताका कारणले बन्न गयो। सरकार परिवर्तनमा संलग्न साथीहरू हेर्नुहोस्, परिवर्तनको कारण त्यसै थाहा हुन्छ। सरकारको सुशासन अभियानले हिजोसम्म कानुनमाथि नै शासन गरिरहेको वर्ग सरकारसँग डरायो। त्रिभुवन विश्वविद्यालयको जग्गा खोज्न थालियो, एउटा समूह डरायो। ललिता निवासको विस्तृत अनुसन्धान र जग्गा फिर्तीको प्रक्रिया सुरु भयो, अर्को समूह डरायो। भुटानी शरणार्थी प्रकरणको निष्पक्ष अनुसन्धान सुरु भयो, अर्को ठुलै समूह डरायो। बाँसबारीदेखि बाल मन्दिरसम्मका जमिन खोजी हुन थालेपछि यो देशको शक्ति सन्तुलन नै खलबलिन थाल्यो। त्यही वर्गले देशको पहिलो र दोस्रो दल मिलायो। तपाईहरुलाई अनौठो लाग्ला, यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। म गम्भीर ढंगले आत्मचिन्तन गर्न मान्य सदस्यहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु। यसरी त्यो वर्गले आफ्नो शक्ति देखायो। जनतालाई मेरो अपिल छ, जनता जाग्नुहोस्, तपाईहरुले पनि अब आफ्नो शक्ति देखाउने बेला आयो। जनताले आफ्नो शक्ति देखाउनु भएन भने देश पुरै शासन फेरि माफियाहरूकै अधीनमा जाने खतरा पैदा भएको छ। नेपालकै इतिहासमा प्रहरीको अनुसन्धानबाट यति धेरै हाई प्रोफाइलहरू कहिल्यै कानुनको नियन्त्रणमा पुगेका थिएनन् जति यस बीचमा पुगे। प्रहरीले आफ्नै पूर्व गृहमन्त्रीहरूलाई नियन्त्रणमा लिने कुरा यस बीचमा कल्पना गर्न पनि गाह्रो भइसकेको थियो। उपप्रधानमन्त्री भइसकेका नेताहरू अहिले पनि हिरासतमा छन्। यो समग्र प्रक्रियामा प्रधानमन्त्रीका रूपमा मैले पूर्ण निष्पक्षता कायम गर्ने प्रयास गरेँ।
विभिन्न नेताहरू विभिन्न प्रकरणमा छानबिनमा पर्नुभयो, तर मैले कहिल्यै कुनै हस्तक्षेप गरिनँ। प्रधानमन्त्रीका रूपमा यो तहको विधिको सम्मान यसअघि हामीले कति देखाएका थियौँ, आत्मचिन्तन गरौँ। हामी सरकारमा नरहौँला, तर यी सबै प्रकरणहरूको पटाक्षेप कसरी हुन्छ हामी निगरानी गरिरहनेछौँ। सभामुख महोदय, यो सम्मानित संसदमा मेरो प्रतिबद्धता थियो, सरकार फोस्रो आश्वासन होइन, रिपोर्ट कार्डका साथ उपस्थित हुनेछ। म सबै उपलब्धिहरूको यहाँ व्याख्या गर्न सक्दिनँ किनकि त्यो धेरै लामो हुन्छ, तर म यति भन्छु, संविधान कार्यान्वयन, संघीयताको सबलीकरण, अर्थतन्त्रको सुधार, पुनरुत्थान, उत्पादन र उत्पादकत्व वृद्धि, रोजगारी सृजना, सुशासन प्रवर्धन, सार्वजनिक सेवा प्रवाहमा सुधार र सरलीकरण, नागरिक मैत्री शासन प्रणालीको स्थापना तथा भ्रष्टाचार नियन्त्रण, राष्ट्रिय हितको रक्षा लगायतका सबै जिम्मेवारीमा सरकार आम जनताले देखिने र बुझिने गरी राम्रो अङ्कका साथ उत्तीर्ण भएको छ भन्ने मेरो दाबी छ। मैले बालुवाटार स्थित निजी निवासबाट सिंहदरबारमा शासन गर्ने गलत परम्परा भत्काएँ र सिंहदरबारमा नियमित उपस्थित भएर कार्य सम्पादन गरेँ। सुन्दा सानो सुनिन्छ होला, तर प्रशासनमा यसले कति ठुलो फरक पर्यो विज्ञहरूले नै भन्न सक्दछन्। सुशासन संस्थागत गर्न, विकास निर्माणलाई गति दिन र सेवा प्रवाहमा जनताले अनुभूत गर्न सक्ने गरी सुधारका लागि स्पष्ट कार्ययोजना बनाउन सबै मन्त्रालय, केन्द्रीय निकायका सचिव र विशिष्ट श्रेणीका पदाधिकारीहरू घचघच्याउँदै यो सरकारले कार्य प्रारम्भ गरेको यहाँहरूलाई जानकारी नै छ। यसबीचमा सामाजिक न्याय, सुशासन र समृद्धिका क्षेत्रमा बनेका कैयौं मानकहरू त्यही अग्रसरताका परिणाम हुन्। संघ, प्रदेश र स्थानीय तहबीचको समन्वय तथा अन्तर सम्बन्ध व्यवस्थित गर्न राष्ट्रिय समन्वय परिषदको बैठक पहिलो पटक मेरो नेतृत्वमा भयो, जबकि यो धेरै पहिले हुनुपर्ने थियो। अनि राष्ट्रिय समन्वय परिषद, प्रशासनिक समन्वय परिषद तथा विषयगत समितिहरूलाई सक्रिय बनाउँदै पहिलो पटक कार्य विस्तृतीकरण प्रतिवेदन परिमार्जन गरियो। अनुदान, संस्थागत संरचना तथा विकास आयोजनामा रहेको दोहोरोपन हटाएर राष्ट्रिय तथ्याङ्कको एकीकृत अभिलेख प्रणाली विकास गरेर जग्गा प्राप्तिको विषय सहज बनाएर पूर्वाधार तथा अन्य क्षेत्रमा विकासको बलियो जग निर्माण गरियो। मैले सरकारको नेतृत्व लिने बेला देशको अर्थतन्त्रको अवस्था के थियो सबै मान्य सदस्यहरूलाई राम्रोसँग जानकारी छ। आर्थिक सङ्कटले निम्त्याएको चरम निराशा, 7.38% मुद्रास्फीति, न्यून विदेशी मुद्राको सञ्चितले अत्यधिक चापमा परेको बाह्य क्षेत्रको सन्तुलन, घट्दो राजस्व, अत्यधिक मात्रामा बढ्दो सार्वजनिक ऋणले समेत आर्थिक रूपमा धराशायी हुने डरलाग्दो भाष्य मैले उत्तराधिकारको रूपमा पाएको थिएँ। समष्टिगत आर्थिक परिसूचकहरू निराशाजनक थिए। अर्थतन्त्रका विभिन्न क्षेत्रमा दबाव थियो, तर वित्तीय तथा मौद्रिक नीतिको सामञ्जस्यतापूर्ण कार्यान्वयन, निजी क्षेत्रसँग गरिएका सघन अन्तर्क्रिया, निरन्तर संवाद र प्रयासले परिणाम दिन सुरु गर्यो। अर्थतन्त्रमा देखा परेको तरलता संकुचन, उच्च ब्याजदर, विदेशी मुद्राको सञ्चितमा परेको चाप, पुँजी बजारमा आएको गिरावट र मौद्रिक तथा वित्तीय क्षेत्र लगायतकामा रहेका समस्यालाई नीतिगत तथा कार्यान्वयन तहबाट उचित सम्बोधन गरिएकाले नै समष्टिगत आर्थिक परिसूचकहरू क्रमशः सकारात्मक हुँदै गए। तथ्याङ्कनबाटै थोरै हेर्ने हो भने गत वर्ष आर्थिक वृद्धि दर 1.95% रहेको थियो भने यो वर्ष त्यसको दोब्बर 3.87 र आगामी आर्थिक वर्ष 6% लक्ष्य छ। यो लक्ष्य केवल प्रचारको लागि गरिएको होइन। अन्तर्राष्ट्रिय निकाय तथा नेपालका विज्ञ एवं अर्थशास्त्रीहरूले वास्तविक मानेको प्रक्षेपण हो। आर्थिक क्रियाकलाप र लगानी मैत्रीकरण प्रणालीको माध्यमबाट आर्थिक वृद्धिमा योगदान पुर्याउने लक्ष्यका साथ राजस्व प्रणालीमा गरिएको नीतिगत तथा प्रशासनिक सुधारका कारण गत वर्ष ऋणात्मक रहेको राजस्वको वृद्धि दरमा 10% वृद्धि भएको छ।
6 अरब लगानीको प्रतिबद्धता सहित तेस्रो लगानी सम्मेलन सम्पन्न भएको छ। पछिल्ला समयका नीतिगत र कानुनी सुधारले लगानी मैत्री वातावरण निर्माण भएको छ। वैदेशिक लगानीमा 14.4% वृद्धि भएको छ। यो त्यसको प्रमाण हो। मैले सरकारको नेतृत्व लिँदा उपभोक्ता मूल्य सूचकाङ्कमा आधारित मुद्रास्फीति अघि मैले भने जस्तै 7.38% थियो, अहिले त्यो घटेर 4.1% आएको छ। 79 मङ्सिर महिनासम्म शोधान्तर बचत रु 45 अरब 87 करोड थियो, अहिले त्यो बढेर 4 खरब 25 अरब 67 करोड बचतमा छ। यो सुधार र प्रगति होइन। चालु खाता रु 200 अरब 2 खरब 39 करोडले बचतमा रहेको छ, जुन अघिल्लो वर्षको सोही अवधिमा 79 अरब 53 करोडले घाटामा थियो। 2080 असार मसान्तमा रु 15 खरब 39 अरब 36 करोड बराबर रहेको कुल विदेशी विनिमय सञ्चित 27.8% बढेर अहिले 81 ज्येष्ठ मसान्तसम्म रु 19 खरब 67 अरब 19 करोड पुगेको छ। सरकारले चालेका प्रयासबाट आर्थिक क्षेत्रमा क्रमशः चलायमान हुँदै ब्याङ्किङ क्षेत्रमा समेत सकारात्मक वातावरण सिर्जना भएको छ। वार्षिक बिन्दुगत आधारमा 81 वैशाखसम्म ब्याङ्क तथा वित्तीय संस्थाको निक्षेप सङ्कलन 9%ले बढेको छ र निजी क्षेत्रमा प्रवाहित कर्जा 5.1%ले बढेको छ। वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 12.6% र निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 5.6% रहेको छ। यस बीचमा ब्याज दर पनि क्रमशः घट्दै गएको छ, कम हुँदै गएको छ। मलाई लाग्छ यो हामी सबैले महसुस गरेका छौँ। चालु आर्थिक वर्षको पहिलो 11 महिनामा विद्युतीय सवारी साधनको आयातबाट प्राप्त राजस्व 330%ले बढेको छ। आर्थिक वर्ष 80-81 को 11 महिनाको आयातबाटलाई आधार मान्दा बैंकिङ क्षेत्रसँग रहेको विदेशी विनिमय सञ्चित 15.1 महिनाको वस्तु आयात र 12.6 महिनाको वस्तु तथा सेवा आयात धान्न पर्याप्त रहने देखिन्छ। आयात र विस्तृत मुद्रा प्रदायकसँगका अनुपातहरू क्रमशः 34.5%, 105.2% र 29.2% रहेका छन्। 80 असार मसान्तमा यी अनुपातहरू क्रमशः 28.8%, 83% र 25% थिए। कुल ग्राहक उत्पादनमा वृद्धि हुनुका साथै कृषि क्षेत्र उत्पादनमा समेत वृद्धि भएको छ। पर्यटन क्षेत्रमा उल्लेख्य सुधार भएको छ। गत वर्ष सबै रेकर्ड तोडेर 10 लाख भन्दा बढी पर्यटक नेपाल भित्रिए। यो वर्ष त्यो रेकर्ड पनि तोडिँदैछ। वैशाख महिनासम्म 9,87,000 पर्यटक भित्रिएका छन्, जुन गत वर्षभन्दा 34%ले बढी हो। आर्थिक वातावरणको सापेक्षतामा पुँजी बजार पनि नकारात्मक छैन। 81 ज्येष्ठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 8.17%, विकास ब्याङ्कहरूको 9.96% र वित्त कम्पनीहरूको 11.46% रहेको छ। अघिल्लो वर्षको जेठमा वाणिज्य ब्याङ्कहरूको औसत आधार दर 10.18%, विकास ब्याङ्कहरूको 12.47% र वित्त कम्पनीहरूको 13.55% रहेको थियो। यो सुधार होइन। मैले तथ्याङ्कमै भने हाम्रा सबैजसो आर्थिक सूचकहरू सकारात्मक हुँदै गएका छन्। त्यसैले हाम्रो अर्थतन्त्रमा देखिएको शिथिलता पनि अब कायम रहने छैन। बजेट निर्माण प्रक्रियालाई समावेशी, वैज्ञानिक र वस्तुपरक बनाउन मैले निकै प्रयास गरेँ। 1.5 वर्षको अवधिमा प्राप्त यो आर्थिक उपलब्धि सानो होइन। म ढुक्कले भन्न सक्छु, देश अब आर्थिक सङ्कटको डिलबाट धेरै बाहिर आइसकेको छ। सभामुख महोदय, आर्थिक मात्र होइन, सामाजिक न्यायका क्षेत्रमा पनि सरकारले थुप्रै मानकहरू स्थापित गरेको छ। सामन्ती शोषणको अवशेषका रूपमा रहेको मिटर ब्याज अब कानुनत अपराध घोषणा गरिएको छ। सहकारी क्षेत्रमा व्याप्त व्यथितिको जरैदेखि अन्त्य र वित्तीय सहकारी क्षेत्रको प्रभावकारी नियमन गर्न अधिकार सम्पन्न विशिष्टीकृत संस्थाको गठन प्रक्रिया अगाडि बढाइसकिएको छ। श्रमिकहरूको न्यूनतम ज्यालामा सापेक्षिक वृद्धि भएको छ। स्वदेशमा रहेका र विदेशमा वैदेशिक रोजगारीमा रहेका औपचारिक र अनौपचारिक क्षेत्रका लाखौं श्रमिकहरूलाई सामाजिक सुरक्षाको दायरामा समेटिएको छ।
आगामी आर्थिक वर्षमा 5 लाख भूमिहीन, सुकुम्बासी तथा अव्यवस्थित बसोबासीहरूको व्यवस्थापनको पूर्ण तयारीसहित बजेटको व्यवस्था गरिएको छ। सरकारले निरन्तरता पाएन भने पनि हामी संसदमा त्यो लक्ष्यका लागि तपाईहरूलाई खबरदारी गरी नै रहनेछौँ। युगौंदेखिको जातीय विभेद सहेर आत्मसम्मानको सङ्घर्ष गर्दै आएका दलित समुदायको समग्र आर्थिक रूपान्तरण र संविधान प्रदत्त अधिकार अनुभूति जन्य तहमा कार्यान्वयनमा ल्याउन विशेष प्रकृतिको दलित विकास प्राधिकरण स्थापनाको निर्णय गरिएको छ। दलित समुदायको सिप र पेसा आधुनिकीकरण गरी रोजगारी सुनिश्चित गर्न शिल्पी उद्यमशीलता कार्यक्रमलाई बजेट मार्फत नै सुनिश्चित गरिएको छ। दलित समुदायको प्राविधिक शिक्षामा सुनिश्चितताका लागि छात्रवृत्तिका कार्यक्रम बजेटमा समावेश गरिएको छ। मेरो अनुरोध छ, मसँग बदला लिने नाममा, प्रचण्डसँग बदला लिने नाममा दलित, महिला, श्रमिक समुदायका पक्षमा, घाइते अपाङ्गहरूका पक्षमा बजेट मार्फत अघि सारिएका कार्यक्रमहरू नच्यातियोस्। नेपाली नागरिक आमाबाट नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकी अनागरिक हुनुको पीडा भोगिरहेका हजारौं नागरिकले नागरिकता पाएका छन्। आज इतिहासमा नै पहिलो पटक गैर आवासीय नेपालीलाई नागरिकताको प्रमाणपत्र वितरण गरिएको छ। त्यसका दुईटा नेतालाई त मेरै हातबाट नागरिकता दिएको छु। सुशासनको आधार मानिने जनगुनासो व्यवस्थापनलाई प्रभावकारी बनाउन हेलो सरकारलाई 24 घण्टा सञ्चालनमा ल्याइएको छ। सार्वजनिक खर्चमा मितव्ययिता तथा कार्य सम्पादनमा प्रभावकारिता वृद्धि गर्न कतिपय निकायहरूको पुनर्संरचना गरिएको छ र प्रधानमन्त्री कार्यालयबाटै यसको सुरुवात भएको मैले यसअघि पनि यस सम्मानित सदनलाई जानकारी गराएको छु। पछिल्ला दुवै शैक्षिक सत्रमा पाठ्य पुस्तक नपाएको समाचार कतै पढ्न परेन तपाईँ हामीले। विकट हिमाली जिल्लादेखि सबै विद्यालयहरूमा भर्नासँगै विद्यार्थीहरूको हातमा पाठ्य पुस्तक पुग्यो 10 वर्षपछि। नो अब्जेक्सनदेखि राहदानीसम्मका सेवा प्राप्त गर्दाको अत्यन्त कष्टप्रद अवस्था र लामो लाइन अन्त्य गरिएको छ। श्रम स्वीकृति, जग्गा रजिस्ट्रेसन लगायतका सेवाहरू लाइन मुक्त, छरिता र मितव्ययी भएका छन्। म विस्तृतमा जान चाहन्न, तर हेर्दा सामान्य लागे पनि व्यवहारमा ठूलो फरक पर्ने यस्ता धेरै सुधारहरू यस बीचमा सम्पन्न भएका छन्। राज्यका सेवा प्रवाहहरू तीव्र गतिमा अनलाइन प्रणालीमा रूपान्तरित भएका छन्। E-governance blue print र नागरिक सेवा केन्द्र स्थापनाको काम अन्तिम चरणमा पुगेको छ। आधारभूत सेवा प्रवाहमा उल्लेख्य सुधार आएको छ। देशभरिकै निजी र सार्वजनिक अस्पतालमा विपन्न नागरिकका लागि दैनिक करिब 4000 निशुल्क बेड सुनिश्चित गरिएको छ। किशोरीहरूलाई पाठेघरको मुखको क्यान्सरको निशुल्क परीक्षण र खोप सुनिश्चित गरिएको छ। अस्पतालहरूमा विशेषज्ञ सेवाको विस्तार गरिएको छ र सरकारी मेडिकल कलेजहरू थपिएका छन्। सभामुख महोदय, ऊर्जा क्षेत्रमा सरकारको उपलब्धि अझ लोभ लाग्दो छ। प्रधानमन्त्रीको रूपमा मेरो दोस्रो कार्यकालमा देशले कहाली लाग्दो लोड सेडिङबाट मुक्ति पाएको थियो। मेरो दोस्रो कार्यकालमा त्यतिखेर यो कसैले नसोचेको विषय थियो। यसपटक मेरो तेस्रो कार्यकालमा अरू मानकहरू बनेका छन्। अब विद्युतमा पहुँच नभएको नागरिक नेपालमा बाँकी रहने छैन। 98% पुगिसकेको छ र केही समयपछि 100% नागरिकहरूलाई विद्युत आपूर्तिभित्र समेटिनेछ। विद्युत ऊर्जाको जडित क्षमता करिब 3200 मेगावाट पुगेको छ भने केही महिनामै करिब 500 मेगावाट थप हुने चरणमा छ। जलविद्युतमा निजी क्षेत्रको सहभागितालाई उच्च प्राथमिकतामा राखी हालसम्म करिब 10,000 मेगावाटका आयोजनाहरूसँग विद्युत खरिद सम्झौता भइसकेको छ र हरेक वर्ष करिब 1000 मेगावाटको हाराहारीमा विद्युत उत्पादन क्षमता वृद्धि हुने ठाउँमा हामी पुगेका छौँ। सरकारी निकायबाट ठूला जलाशययुक्त र अर्ध जलाशययुक्त आयोजना निर्माणको तयारी अगाडि बढाइएको छ। विश्व ब्याङ्कको नेतृत्वमा अपर अरुण 1063 मेगावाट, एसियाली विकास ब्याङ्कको नेतृत्वमा दुधकोशीको 670 मेगावाट र नेपालकै लगानीमा बुढीगण्डकी 1200 मेगावाटका जलविद्युत आयोजनाहरू अगाडि बढाइरहेको छ। दीर्घकालीन महत्वका कर्णाली चिसापानी 10,000 मेगावाट र सुनकोशी तेस्रो 700 मेगावाट जलविद्युत आयोजनाहरूको विस्तृत अध्ययन विद्युत प्राधिकरण मार्फत अगाडि बढाइसकिएको छ।
अहिले करिब 700 मेगावाट विद्युत भारत निर्यात भइरहेको छ। वर्षायाममा 1200 मेगावाटसम्म विद्युत निर्यात हुनेछ। विद्युत आयात मात्र गर्नुपर्ने एकाध वर्ष अघिको अवस्थाबाट आज हामी आयातभन्दा धेरै निर्यात गर्ने ठाउँमा पुगेका छौँ। यो हामी सबैको निम्ति गौरवको विषय होइन। भारतसँग 10 वर्षमा 10,000 मेगावाट विद्युत निर्यात गर्ने गरी दीर्घकालीन विद्युत व्यापार सम्झौतामा हस्ताक्षर भएको छ भने बंगलादेशसँग 40 मेगावाट विद्युत निर्यात गर्न विद्युत बिक्री सम्झौता हुने चरणमा पुगिसकेको छ। हाम्रा लागि अब क्षेत्रीय विद्युत व्यापारको ढोका खुलेको छ। यो केवल सरकारको सफलता होइन, नेपालको समृद्धिको लागि एउटा ठूलो कोसेढुङ्गा होइन र? नियमित विद्युत आपूर्तिसँगै विद्युतीय सवारी साधन र विद्युतीय चुलोको प्रयोग व्यापक रूपमा बढेको छ र पेट्रोल, डिजेल र ग्यासको आयातमा उल्लेख्य गिरावट आएको छ। विद्युत खपत वृद्धि गरी आयात प्रतिस्थापन गर्ने र बढी भएको विद्युत निर्यात गरी विदेशी मुद्रा आर्जन गर्ने कार्यबाट नेपालको व्यापार घाटा कम हुँदै जाने सुनिश्चित भएको छ। यसले हाम्रो अर्थतन्त्रमा ठूलो कायापलट ल्याउन मद्दत गर्नेछ। देशभित्रको विद्युत प्रसारण वितरण प्रणालीमा व्यापक विस्तार एवं स्तरोन्नति भएको छ। प्रसारण लाइनको लम्बाइ करिब 7000 सर्किट किलोमिटर र सब स्टेसनहरूको क्षमता करिब 12,000 MVA पुगेको छ। अन्तर्देशीय विद्युत व्यापारका लागि प्रसारण लाइन निर्माणको क्रम तीव्र रूपमा अगाडि बढेको छ। बुटोल गोरखपुर 400 केबी प्रसारण लाइनको निर्माण कार्य तीव्र भएको छ भने इनरुवा पूर्णिया लम्की बरेली 400 केबी प्रसारण लाइनहरू कार्यान्वयनको चरणमा पुगेका छन्। चीनसँग जोड्ने रसुवागढी केरुङ 220 केबी प्रसारण लाइन अगाडि बढाउन मेरो पछिल्लो चीन भ्रमणमा सहमति भइ नै सकेको छ। नवप्रवर्तन एवं सृजनशील सोच मार्फत उद्यमशीलता विकास गर्न राष्ट्रिय स्टार्टअप उद्यम नीति 2081 कार्यान्वयनमा ल्याइएको छ। स्टार्टअप प्रवर्धन र स्टार्टअप कोषको स्थापना भएको छ। नेपालमा पहिलो पटक 183 स्टार्टअप व्यवसायलाई अनुदान प्रदान गरिएको छ। नेपाली वस्तुको निकासी प्रवर्धन तथा गुणस्तर सुनिश्चितताका लागि एक्रेडिटेसन सेन्टर स्थापना भएको छ। घरेलु मदिराको ब्रान्डिङ र प्रवर्धनका लागि आगामी वर्षको बजेट मार्फत कार्यक्रम सञ्चालनको तयारी गरिएको छ। नेपाली उत्पादन र उपभोग अभिवृद्धि गर्न प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम कार्यान्वयनमा ल्याइएको छ। रैथाने कृषि उत्पादनलाई प्रवर्धन गर्न विभिन्न कार्यक्रम अघि सारिएका छन्। रुग्ण सार्वजनिक उद्योग सञ्चालनका लागि आवश्यक तयारी अगाडि बढाइएको छ। सभामुख महोदय, मैले संसदको पहिलो सम्बोधनमै प्रतिबद्धता जनाएको थिएँ। विदेशी भूमिमा पसिना बगाएर रेमिटेन्सबाट देश धान्ने नेपालीहरूको हित र सम्मानजनक आप्रवासन सरकारको विशेष प्राथमिकतामा रहनेछ। पहिले औसतमा 88 घण्टा लाग्ने श्रम स्वीकृति अब 1 घण्टामा हुन थालेको छ। वैदेशिक रोजगारीमा जानेलाई ब्याङ्कबाट सहुलियत ऋणको प्रक्रिया अगाडि बढाइसकिएको छ। वैदेशिक रोजगारीबाट फर्किएका नागरिकको ज्ञान, सिप र पुँजी मार्फत उद्यमशीलता प्रवर्धन गर्न बजेट मार्फत अघि सारेको रिटर्नी उद्यमशीलता कार्यक्रमले ठूलो प्रभाव पार्ने मेरो विश्वास रहेको छ। वैदेशिक रोजगारसँग सम्बन्धित थुप्रै नीतिगत सुधार भएका छन्। राष्ट्रिय रोजगार ब्याङ्कको स्थापनाका लागि बजेट सुनिश्चित गरिएको छ। कम्तीमा 1 लाख सो उद्यमलाई समर्थन गर्ने गरी सरकारले अध्ययन सुरु गरेको छ र वैदेशिक रोजगारमा जान अन्तिम श्रम स्वीकृति लिएका नागरिकको संख्या गत वर्षको तुलनामा 7.23%ले घटेको छ। तर रेमिटेन्स भने गत वर्ष वैशाख महिनाको तुलनामा 19.2%ले बढ्नुको आफैमा एउटा ठूलो उपलब्धि होइन र? राहदानी प्राप्ति अब यति सरल भएको छ कि सेवा प्राप्त गर्न चाहेको दिन अपोइन्टमेन्ट, त्यसको 1 घण्टाभित्रै आवेदन र केही घण्टाभित्र राहदानी बन्ने व्यवस्था मिलाइसकिएको छ। गत वर्ष किसानहरूलाई समयमै 4,01,000 मेट्रिक टन रासायनिक मल बिक्री वितरण गरियो भने यस वर्षका लागि समेत बजेट सुनिश्चित गरी खरिद प्रक्रिया अगाडि बढाइसकिएको छ। रोपाईसँगै धानको न्यूनतम समर्थन मूल्य तोक्ने निर्णयका साथ उखु उत्पादक किसानहरूको बकौता वितरण र बर्ड फ्लू पीडित कृषकहरूलाई राहत प्रदान गरिएको छ। समयमै बिउ र मलको आपूर्तिको सुनिश्चितताले यस वर्ष धान लगायत खाद्यान्न बालीको उत्पादन र उत्पादकत्वमा उल्लेख्य वृद्धि भएको छ।
निर्माणाधीन पूर्व पश्चिम र उत्तर दक्षिण लगायतका सडकहरू निर्माणमा देखेका समस्या सहजीकरण गरी निर्माणलाई तीव्रता दिइएको छ। सुनकोशी मरिन डाइभर्सन र नागढुङ्गा नौबिसे सुरुङ मार्गको निर्माणमा ब्रेक थ्रु भएको छ। जलवायु न्याय र अधिकारको पक्षमा नेपालले खेलेको नेतृत्वदायी भूमिका सरकारको अर्को उल्लेखनीय अन्तर्राष्ट्रिय उपलब्धिका रूपमा रहेको छ। संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटरेसले गर्नुभएको नेपाल भ्रमणले जलवायु परिवर्तनको कारण हामीले भोगेका समस्या र हामीले पाउनुपर्ने क्षतिपूर्ति दुवै विषयमा अन्तर्राष्ट्रिय समुदायको गहिरो ध्यानाकर्षण गरिएको छ। दुबईमा भएको जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय संरचना महासन्धिका पक्ष राष्ट्रहरूको 28औं सम्मेलन COP28 मा मैले अधिकतम र अति कम विकसित र हिमाली राष्ट्रहरूको जलवायु न्यायको पक्षमा उच्चस्तरीय गोलमेज सम्मेलन लगायत अन्य सत्रहरूमा लिएको अग्रसरताले हिमाली क्षेत्रका देशहरूले जलवायु न्यायका लागि पैरवी गर्ने रणनीति तयार हुन पुगेको छ। गत जेठमा काठमाडौँमा सम्पन्न हिमाल मानव र जलवायु सम्बन्धी अन्तर्राष्ट्रिय विज्ञहरूको सम्मेलनबाट पनि नेपालको नेतृत्वदायी भूमिका राम्रैसँग स्थापित भएको छ। यस अवधिमा शान्ति प्रक्रियाका बाँकी कार्यभार टुङ्ग्याउन मैले अनवरत प्रयत्न गरेँ। राजनीतिक दलहरूसँग संवाद गरेँ, विज्ञ र सरकारवाला सबैसँग परामर्श गरेँ र भिक्टिम पीडितहरूसँग सहमति जुटाउन अनेक बैठकहरू गरिए। निष्कर्षमा पुग्नै लागेको शान्ति प्रक्रियाका बाँकी कार्यलाई कुनै पनि बहानामा नरोकियोस् भन्ने म यो सम्मानित सदन समक्ष विशेष आग्रह गर्न चाहन्छु। भूकम्प लगायतका विपद व्यवस्थामा समेत सरकारले उच्च तहको जिम्मेवारी प्रदर्शन गरेका यहाँहरू जानकार नै हुनुहुन्छ। गत कार्तिक 7 गते जाजरकोट केन्द्रबिन्दु भएको भूकम्प र केही भूकम्प गएको र त्यसको केही घण्टामा नै म आफै घटनास्थल पुगेँ र प्रदेश तथा स्थानीय तहको समन्वयमा खोज तथा उद्धारको प्रत्यक्ष नेतृत्व गरेँ। बझाङ भूकम्पको भोलिपल्टै मैले अध्यक्षता गर्ने विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन राष्ट्रिय परिषदको बैठक राखेर खोज तथा उद्धारको योजना बनाइयो। पर्सिपल्ट नै चैनपुर पुगेर क्षतिको अवस्थाबारे प्रत्यक्ष अवलोकन गरेँ। अस्थायी आवास निर्माणका लागि नेपाल सरकारका तर्फबाट प्रति घर धुरी रु 50,000 सहयोग गर्ने निर्णय गर्यौं। जनता दुःखमा परेको बेलामा राजनीतिक नेतृत्व पनि जनतासँगै हुनुपर्दछ र उद्धार, राहत र पुनर्स्थापना कार्यमा प्रत्यक्ष तिनै तहका सरकारको समन्वय र सहकार्य जरुरी रहन्छ भन्ने मानक हामीले स्थापित गर्न मूलभूत रूपमा सफल भएका छौँ। मैले सरकारको नेतृत्व सम्हालै गर्दा नेपालमुखी परराष्ट्र नीति अवलम्बन गर्ने प्रतिबद्धता व्यक्त गरेको थिएँ। असंलग्नता र पञ्चशीलको मान्यता अनुसार स्वतन्त्र र सन्तुलित सम्बन्ध राखेर मैले द्विपक्षीय र बहुपक्षीय मञ्चहरूमा देशका चासो र हितलाई र मुद्दालाई सशक्त र प्रभावकारी रूपमा उठाउने मैले सके जति प्रयास गरेँ। मित्र राष्ट्र भारतका प्रधानमन्त्री नरेन्द्र मोदीको निमन्त्रणा भारतको औपचारिक भ्रमणमा आगामी 10 वर्षमा 10,000 मेगावाट विद्युत भारततर्फ निर्यात गर्ने दीर्घकालीन विद्युत व्यापार सम्झौतामा प्रारम्भिक हस्ताक्षर लगायत विभिन्न 7वटा सम्झौता र समझदारी पत्रमा हस्ताक्षरबाट नेपाल र भारत बीचको सम्बन्धले नयाँ आयाम प्राप्त गरेको छ। यसैगरी मित्र राष्ट्र चीनका प्रधानमन्त्री ली छियाङको नियन्त्रणमा भएको चीन भ्रमणका क्रममा महामहिम राष्ट्रपति सी जिनपिङसँग द्विपक्षीय भेटघाट तथा वार्ता र समकक्षी ली छियाङसँगको प्रतिनिधि मण्डल स्तरीय द्विपक्षीय वार्ता भई 12वटा समझदारी पत्र तथा फाइटोसेनिटरीसँग सम्बन्धित प्रोटोकलमा हस्ताक्षर भएको स्मरणीय नै छ। सम्झौतामा उल्लेख भएका उत्तरतर्फका नाका केही समय अघि सञ्चालनमा आएका र समझदारी पत्र अनुरूपका कैयौं परियोजना अगाडि बढेका छन्। यसैगरी संयुक्त राष्ट्रसङ्घको 78औं महासभामा संयुक्त राष्ट्रसङ्घीय खाद्य प्रणाली शिखर सम्मेलनमा अति कम विकसित देशको अध्यक्षको हैसियतमा सहभागिता जनाउँदै नेपाल लगायत अति कम विकसित देशहरूको अधिकारका पक्षमा मैले पैरवी गरेको जानकारी यसअघि नै यस सम्मानित सदनलाई गराइसकेको छु। अन्तर्राष्ट्रिय मञ्चमा नेपालको बलियो उपस्थितिकै फलस्वरूप संयुक्त राष्ट्रसङ्घका महासचिव नेपालको ऐतिहासिक भ्रमणमा आउनुभयो र शान्ति प्रक्रिया, जलवायु परिवर्तन, गरिबी निवारण लगायतका विषयमा नेपाललाई सधैँ सहयोग, सद्भाव र समर्थन रहने प्रतिबद्धता व्यक्त गर्नुका साथै अन्तर्राष्ट्रिय मञ्चमा नेपालका पक्षमा पैरवी गर्नुभएको विषय यहाँ विशेष स्मरणीय छ। यसैगरी असंलग्न आन्दोलनका राष्ट्रहरूको शिखर सम्मेलन नाममा मैले नेपालको उच्चस्तरीय सहभागिताबाट नेपाल असंलग्न परराष्ट्र नीतिमा प्रतिबद्ध रहेको बलियो सन्देश अन्तर्राष्ट्रिय समुदायमा गएको छ। यो अवधिमा रोजगारी र अध्ययनका क्रममा विदेशमा रहेका नेपालीहरूको हकहित संरक्षण र सङ्कटग्रस्त परिस्थितिमा सकुशल उद्धारमा समेत सरकारले कुनै कसर बाँकी राखेको छैन। सभामुख महोदय, शिक्षा क्षेत्रमा यसपटक सरकारले सार्थक हस्तक्षेप गरेको छ। विश्वविद्यालयहरूमा निकै पछि मेरिटोक्रेसी लागू भएको छ। लामो समयसम्मको दलीयकरणले जताततै फोहोर थुप्रिएको विश्वविद्यालयहरूमा अब सफाई सुरु भएको छ भन्ने मेरो दाबी छ। भागभन्डा गरेन भनेर मसँग गठबन्धनका नेताहरू रिसाउनु पनि भयो, तर म विचलित भइन। विश्वविद्यालयको सुधार मैले शिरबाट नै अर्थात् उपकुलपति नियुक्तिबाटै सुरु गरेको छु र निकै छिटै त्यसको परिणाम आउन सुरु गरेको छ। विद्यालयमा शिक्षकहरूको दलीय संलग्नतालाई कम गर्ने, कुनै पनि पदाधिकारी राजनीतिक हस्तक्षेप बिना योग्यता र उपयुक्तताका आधारमा चयन गर्ने मानक फेरि भत्काइयो भने देश र समाजप्रति ठूलो विश्वासघात हुनेछ। शिक्षालाई रोजगारीसँग जोड्न र सामुदायिक विद्यालयलाई सक्षम र सबल बनाउन अहिले भइरहेका प्रयासहरूलाई कसैले बिथोल्ने छैन भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। यसबीचमा सीमामा हुने अवैध अवसर प्रसार नियन्त्रण गर्न सीमा गस्तीलाई व्यापक एवं प्रभावकारी रूपमा परिचालन गरिएको छ। पछिल्लो 3 महिनामा मात्रै नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालले 1,91,85,37,600 बराबरको सामान बरामद गरेको छ। 9वटा इन्टरनेट सेवा प्रदायको छानबिनबाट 3 अरब 2 करोड राजस्व सङ्कलन थपिएको छ। फ्रिक्वेन्सी नीति 2080 निर्माण गरी 2081 साउनदेखि हरेक वर्ष फ्रिक्वेन्सी शुल्क बापत रु 50 करोड थप राजस्व प्राप्त हुने आधार तयार भएको छ। नेपाली क्रिकेटले यसबीचमा संसारकै ध्यान तान्न सफल भएको छ। यसले राष्ट्रको गौरव मात्र बढाएन, जनतामा एउटा नयाँ आत्मविश्वास र आशा पनि जगायो। सरकारले यसपटक क्रिकेट रङ्गशालाको निर्माणमा बजेटको सुनिश्चितता गरेको छ। खेलाडीहरूलाई राज्यका तर्फबाट हौसला प्रदान गर्न तथा प्रतियोगिता तयारीका लागि आवश्यक सबै सहयोग गरिएको छ। पूर्वाधारको क्षेत्रमा पनि महत्त्वपूर्ण प्रगति हासिल भएका छन्। मध्य पहाडी लोकमार्ग कुल 1879 किलोमिटर सडक मध्ये 1452 किलोमिटर सडक निर्माण सम्पन्न भएको छ भने 137वटा पुलमा 105वटा पुल बनिसकेका छन्। हुलाकी लोकमार्गको 1259 किलोमिटर सडक र 135वटा पुल निर्माण सम्पन्न भएका छन्। हुम्ला जिल्ला सदरमुकाम सिमीकोट राष्ट्रिय सडक सञ्जालमा जोडिएको छ। यसैगरी उत्तर दक्षिण लोकमार्ग, कोशी कोरिडोर, मदन भण्डारी राजमार्ग, कालीगण्डकी कोरिडोर, सुरुङ मार्गहरू र सिग्नेचर पुलहरूमा पनि उल्लेख्य प्रगति भएको छ। त्यसैगरी उत्तर दक्षिण लोकमार्ग, कोशी कोरिडोर उल्लेख्य प्रगति भएको छ। नेपालमा आर्थिक विकासको नयाँ चरण सुरु भएको घोषणासहित 5 उद्देश्य, 5 प्राथमिकता, आर्थिक सुधारका 5 रणनीति र 5 रूपान्तरणकारी क्षेत्रका कार्यक्रम सहितको बजेट यो सरकारको अर्को उपलब्धि हो। राष्ट्रिय अर्थतन्त्रको सम्भाव्यता विश्लेषणका आधारमा आर्थिक वृद्धिका प्रमुख संवाहक क्षेत्र पहिचान गरी उच्च दरको आर्थिक वृद्धि हासिल गर्ने बजेटको प्रतिबद्धता सरकार तलमाथि भए पनि कायमै रहनेछ भन्ने म विश्वास गर्न चाहन्छु। एकीकृत आर्थिक करिडोर विकास, डिजिटल अर्थतन्त्रको विस्तार र हरित अर्थतन्त्रको निर्माणको प्रतिबद्धता पनि युगान्तकारी छ। प्रत्येक प्रदेशलाई प्रदेशको सामर्थ्यका आधारमा विशिष्टीकृत आर्थिक केन्द्रका रूपमा विकास गर्न सरकार प्रतिबद्ध छ। आर्थिक वृद्धिका सम्भावनाका क्षेत्रलाई समेटी एकीकृत विकासको अवधारणा अनुरूप नमुना विकास अभियान सञ्चालन गर्न भरतपुर, बुटोल, पोखरा, भरतपुरलाई 3वटा कोणमा राखी प्रस्तावित त्रिभुज परियोजनाले पनि देशको आर्थिक विकासमा ठूलो प्रभाव पार्नेछ। कर्णाली समृद्धि कार्यक्रम, मध्य पहाडी लोकमार्गलाई आर्थिक विकासको कोरिडोरको रूपमा विकास गर्ने नीति, कृषि उत्पादक र रोजगार वृद्धिका कार्यक्रमले देशमा सकारात्मक परिवर्तन ल्याउने कुरामा म विश्वस्त छु। मेड इन नेपाल कार्यक्रम, स्टार्टअप कार्यक्रम, टाकुरा पर्यटन प्रवर्धन, हिल स्टेसन, सिप विकास प्रतिष्ठान, प्रदेशहरूमा पोलिटेक्निकल इन्स्टिच्युट, सूचना प्रविधि दशक मार्फत, IT दशक मार्फत आगामी 10 वर्षभित्र अरबौं राजस्व र हजारौं रोजगारी सिर्जना गर्ने कार्यक्रम, शिल्पी उद्यमशीलता कार्यक्रम, कृषिमा लगानी दशक कार्यक्रम, कृषि उत्पादन र फलफूलमा आत्मनिर्भरताका कार्यक्रम, विद्युत उत्पादन, विद्युतीकरण र विद्युत व्यापारका क्षेत्रमा गरिएका कार्यक्रम, रैथाने उत्पादनमा जोड, मेगा फुड पार्क र स्थानीय उत्पादनलाई आपूर्ति श्रृङ्खलामा जोड्ने स्वदेशी मार्ट र सङ्कलन केन्द्र लगायतका उत्पादन, उत्पादक र रोजगारी सृजनाका लागि बजेट मार्फत प्रस्तावित कार्यक्रम आर्थिक विकासका निम्ति असाध्यै दूरगामी महत्त्वका परियोजना र कार्यक्रमहरू हुन्। सभामुख महोदय, सरकारका उपलब्धिहरूको यस सूची धेरै लामो छ, म योभन्दा बढी जान चाहन्न। अहिले मैले भनेकै उपलब्धिहरूले पनि शासनको सबै मोर्चामा सरकारको सफलता भने प्रमाणित हुन्छ। तैपनि विभिन्न निराधार आरोप लगाएर संसदका दुई प्रमुख प्रतिस्पर्धी पार्टी बडो रहस्यमय तरिकाले आज एक ठाउँमा उभिनु भएको छ। कतै स्थायित्वको नारा दिनुभएको छ, स्थायित्वको लागि, कतै संविधान संसदको छिर्के हान्नु भएको छ, गर्नु के भएको भन्ने आधिकारिक प्रमाण र हस्ताक्षर बाहिर ल्याउनु भएकै छैन। साथीहरूलाई मेरो विनम्र प्रश्न छ, संविधान संशोधन जस्तो जटिल र संवेदन विषयमा खेलाची नगर्नुहोला। तपाईहरुको जस्तै तरिकाले पाउँछ जनताको स्वीकार्यता। राष्ट्रिय सभाको सबभन्दा ठुलो दल माओवादी केन्द्र, त्यसलाई किनारा लगाएर गर्नुहुन्छ संविधान संशोधन? कता कता तपाईहरुले स्थिरताका नाममा समावेशी प्रतिनिधित्व, समानुपातिक प्रतिनिधित्व समाप्त गर्न खोज्नु भएको षड्यन्त्रको गन्ध आएको छ। तपाईहरुको इच्छा 47 सालतिरै त्यसकै वरिपरि फर्कने होला भन्ने लाग्छ मलाई। अस्थिरताको कारण देखाएर तपाईहरुले समावेशी र समानुपातिक प्रतिनिधित्व अनि साना दलहरू आज त तपाईहरुसँग किन उभिनु भएको छ थाहा छैन, भोलि थाहा पाउनुहुनेछ। साना दलहरूको अस्तित्व समाप्त गर्न खोज्नु भएको स्पष्ट देखिएको छ। केही पश्चिमी देशहरूको नक्कल गरेर नेपाललाई पनि दुई दलीय बनाउने कसरत तपाईहरुले करिब करिब ओपन सेक्रेट खुला छ, त्यो लुकाउन पर्दैन। 47 सालदेखि म भन्न चाहन्छु, 47 सालदेखि 63 सालसम्म त तपाईहरुले भनेको जस्तै व्यवस्था थियो नि, अवस्था थियो नि, प्रतिनिधित्व थियो नि, निर्वाचन प्रणाली थियो नि, स्थायित्व थियो त त्यति बेला। 47 सालदेखि 16 वर्षमा 63 सम्ममा 15वटा सरकार बनाउने तपाईहरु नै होइन, स्थिरता हो त्यो। समावेशी समानुपातिक नभएपछि संविधान संशोधन नै गर्ने हो भने आउनुहोस्, खुला छलफल गरौँ, प्रत्यक्ष निर्वाचित कार्यकारीमा जाउँ, दलित र महिलाको प्रतिनिधित्व अझै बढाउँ, मेरो प्रस्ताव छ। उत्पीडित जाति वर्ग समुदायको अधिकारलाई अझ सुरक्षित गरौँ, अझ धेरै बढाउँ। विपन्न वर्गको राज्य संरचनामा पहुँच बढाएर लैजाउँ। महिला, उत्पीडित वर्ग, जाति र क्षेत्रको सम्मानजनक प्रतिनिधित्व यो संविधानको आत्मा हो। यसलाई खोसेर फेरि महिला, दलित, आदिवासी, जनजाति, मधेसी, थारू, मुस्लिम लगायतका धार्मिक अल्पसंख्यकलाई पहिले जस्तै राज्यका निकायमा प्रतिनिधित्वविहीन बनाउने षड्यन्त्र अब नेपालमा किमार्थ सफल हुने छैन। हिजो जसको प्रतिनिधित्व केवल प्रतीकात्मक र निरङ्कुश शासकहरूको, सामन्तहरूको दयामा आधारित थियो, आज त्यो सुनिश्चित र अधिकार पूर्ण भएको छ। हिजो महिला प्रतिनिधित्व राज्य र दलहरूको विमर्शको विषयसम्म थिएन, आज केन्द्र र प्रदेशमा 33% र स्थानीय तहमा 40% प्रतिनिधित्व संविधानबाट नै सुनिश्चित गरिएको छ। तपाईहरुलाई अहिले बाडुल्की लागिरह्यो होला, 47 सालको संविधान पछिका संसदहरूको समावेशिता सम्झाउँ म तपाईँहरूलाई। 48 सालको आम निर्वाचन पछिको संसदमा दलितको प्रतिनिधित्व कति थियो? दलितको त्यति बेला कति थियो? 0.48, जम्मा एकजना। 51 सालमा 0, दलित छँदै थिएन। यहाँ दलित मान्य सदस्यहरू राम्रोसँग चिन्तन मनन गर्नुहोला स्थिति। 0। 56 सालको आम निर्वाचनमा त्यहाँ पनि 0, एउटा पनि दलित थिएन। विशेष गरी म नेपाली काङ्ग्रेस एमालेका दलित समुदायका मान्यहरूलाई सोध्न चाहन्छु, के त्यतै फर्किने हो? अब हामी तयार हो तपाईँहरू? साथीहरूलाई हेक्का रहोस्। 63 सालमा माओवादी अन्तरिम व्यवस्थापिका आएपछि दलितको प्रतिनिधित्व शून्यबाट सिधै 4.86%मा बढ्यो, 16 जनामा पुग्यो। 64को पहिलो संविधान सभामा जहाँ माओवादी देशको सबभन्दा ठुलो राजनीतिक दलको रूपमा आयो, त्यति बेला इतिहासमा नै एउटा रेकर्ड बन्यो, अहिलेसम्मकै सबभन्दा धेरै 51 जना दलितहरू संविधान सभामा प्रतिनिधित्व हुन पुग्यो। दोस्रो संविधानमा 6.8%, त्यसपछि 74 सालको प्रतिनिधि सभामा 6%, जनसङ्ख्याको करिब 13% हिस्सा ओगट्ने दलितले प्रतिनिधि सभामा जम्मा 5.8% हिस्सा पाउँदा पनि पोलेको छ तपाईँहरूलाई। संविधान संशोधन गर्ने भए दलितको जनसङ्ख्या अनुसारको अनिवार्य प्रतिनिधित्व गरौँ, यो माओवादीको प्रस्ताव भयो तपाईँहरूलाई। 13% दिउँ दलितलाई, के तपाईँहरू तयार हुनुहुन्छ? 48 सालको तपाईँहरूको पवित्र संसदमा महिलाको प्रतिनिधित्व कति थियो? 3.9%। 51को आम निर्वाचनमा त्यो घटेर 3.4%। सबभन्दा सुधारिएको भनेको 56को प्रतिनिधि सभामा पनि महिलाको प्रतिनिधित्व 5%। आधा आकाश ओगट्ने महिलाको राज्यसभामा त्यति मात्रै हुनुपर्ने हो त हिस्सेदारी? 63 सालको अन्तरिम व्यवस्थापन जब माओवादीको प्रवेश भयो, महिलाको प्रतिनिधित्व 5%बाट बढेर रेकर्ड तोडेर 28.95, 29% पुग्यो। यो रिभोल्युसनरी चेन्ज होइन त? यो महिलाको लागि, दलितहरूको लागि रिभोल्युसन भने यो रिभोल्युसनरी होइन र यो क्रान्तिकारी? 64को पहिलो संविधान सभा महिलाको प्रतिनिधित्व 33.78% पुग्यो। दोस्रो संविधान सभामा 29.28 र नयाँ संविधानले 33 र 40% केन्द्र र स्थानीय तहमा हामीले नै सुनिश्चित गर्यौं। यो हिस्सेदारी महिला, दलित र उत्पीडितहरूको यो हिस्सेदारी प्रत्यक्ष निर्वाचनबाट हुनेवाला छैन। यसको करिब 90% हिस्सा समावेशी र समानुपातिक प्रतिनिधित्वको हो। काङ्ग्रेस एमालेका महिला मान्यजीहरू, तपाईँहरू संविधान संशोधन गरेर फेरि 3%मै फर्किन तयार हुन खोज्नु भएको हो? विचार गर्नुहोला, म कुनै आवेगमा बोलिराखेका छैन। इतिहासलाई पछाडि फर्काउन खोजिँदैछ। त्यो मान्न तयार छ त देशको महिला आन्दोलन? म माओवादी केन्द्रको अध्यक्षका हैसियतले चुनौती दिन्छु, लाखौं वीराङ्गनाहरूले बन्दुक उठाएर प्राप्त गरेको सीमित अधिकार पनि उल्ट्याएर आधा आकाशलाई फेरि निगाहमा फर्काउने कोसिस कदापि सफल हुन दिइने छैन। संविधान संशोधन नै गर्ने हो भने यो संसदमा मेरो अर्को प्रस्ताव छ, आधा आकाश भाषणमा मात्रै नगरौं, प्रतिनिधित्व नै सुनिश्चित गरौं। हामी पुरुषहरूले के लछारेका छौँ र अहिलेसम्म महिलाहरूलाई अविश्वास गर्ने? राज्यका हरेक तहमा महिलाको 50% प्रतिनिधित्व सुनिश्चित हुने गरी संविधान संशोधन गरौं। महिला र दलित मात्र होइन, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक, पिछडिएका क्षेत्र र विपन्न श्रमिक वर्गलाई मेरो प्रश्न छ, दिने हो त अधिकार खोज्न? उहाँहरू भन्दै हुनुहुन्छ समावेशी र समानुपातिकलाई राष्ट्रिय सभामा लैजानुपर्छ, अर्थात् प्रधानमन्त्री बन्नबाट रोक्नुपर्छ भनेको। राष्ट्रिय सभामा लाने भनेको प्रधानमन्त्री बन्न पाइँदैन भनेको। उहाँहरूको आशय छ यो पवित्र ठाउँ महिला, दलित, आदिवासी जनजाति, धार्मिक अल्पसंख्यक पसेपछि अपवित्र अस्थिर भयो रे, अस्थिरताको कारण भयो रे तपाईँहरूको प्रतिनिधित्व।
हामीले मान्ने हो त यो व्याख्या? विशेष गरी कंग्रेस र एमालेका महिला, दलित, आदिवासी, जनजाति मान्यहरूलाई म सोध्न चाहन्छु, तपाईहरुलाई स्वीकार्य छ र यस्तो व्याख्या? अभिजातहरूले स्थिरताको नक्कली तर्क गरेर तपाईहरुको आत्मसम्मान र प्रतिनिधित्व खोज्न खोज्दैछन्। मैले अघि संकेत गरेँ, म त्यसमा धेरै जान चाहन्न। तपाईहरुले यो दुईटा पार्टी मिलाउने गृह कार्य कसो घरमा बसेर गर्नुभयो, कसका होटलमा? ओपन सेक्रेट त छँदैछ। कसका घरमा बसेर हस्ताक्षर गर्नुभयो भनेपछि तपाईहरु अभिजात बिचौलिया। यो मान्य छैन। मेरो विचारमा महिला, दलित, आदिवासी, जनजाति मान्यजीहरूलाई यो मान्य हुने छैन। संख्या पुगोस् या संख्या नपुगोस्, माओवादी या आइपुगेको संख्याले मात्रै त होइन। त्यसकारण इतिहासमा तपाईहरुको भूमिका दर्ज होस्, सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, समुदायको भूमिका दर्ज होस् भनेर पनि मैले विश्वासको मतको अधिकारको प्रयोग गरेर प्रतिगमन विरुद्ध प्रतिरोध यहीँबाट सुरु गरेको हो। तपाईहरुलाई लाग्यो त होला त्यत्रो संख्या भइसक्यो, 2/3 के गरे होला प्रचण्डले राजीनामा नदिएर। म त तपाईहरुको पश्चगमनतिरको यात्रा रोक्न चाहन्छु। त्यसकारण म यहाँबाट प्रतिवाद र प्रतिरोध, नडराउनु होला, फेरि भूमिगत र सशस्त्र होइन। त्यसकारण यो संख्याको पहल होइन, मलाई थाहा छ संख्या के हुन्छ भन्ने राम्रोसँग। यो प्रतिवाद र प्रतिरोधको पहल हो। साथ दिने नदिने तपाईहरुको विवेकको विषय हो, तर मलाई जनताप्रति भरोसा छ र जनताको साथ अनिवार्य रूपमा प्राप्त हुनेछ, यो विश्वास म व्यक्त गर्न चाहन्छु। सभामुख महोदय, मलाई केही साथीहरूले निरन्तर लगाइरहेको अस्थिरताको आरोपबारे पनि म आफ्नो पक्ष यस सम्मानित सदनमा राख्न चाहन्छु। निर्वाचन पूर्व नै हामी गठबन्धन बनाएर जनताको बीचमा गएका थियौँ। यहाँ लुकाउनु पर्ने, ढाँट्नु पर्ने केही कुरा छैन। तर सरकार बन्ने बेला राजनीतिक तह, नेतृत्व तहमा भएको सहमति पालना नभएपछिको अवस्थामा म एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी, राप्रपा र जसपा लगायतका दलहरूको समर्थनमा प्रधानमन्त्री बनेको हुँ। प्रधानमन्त्रीका रूपमा म राष्ट्रिय सहमति र सहकार्यतिर अग्रसर थिएँ। मैले पहिले पनि भनिसकेँ, सभामुख दोस्रो ठुलो दलबाट भएपछि संसदको सबभन्दा ठुलो दल नेपाली कंग्रेसलाई राष्ट्रपति दिँदा जनमतको सम्मान हुन्छ र शक्तिको पनि न्यायपूर्ण वितरण हुन्छ भन्ने मेरो यही अडानमा असहमत भएर एमाले सरकार र गठबन्धन बाहिरिएपछि फेरि निर्वाचन पूर्वकै गठबन्धन बन्ने अवस्था आएको हो। यसमा अस्थिरताको आरोप न विवेकपूर्ण छ न तर्कसङ्गत छ। मैले समन्वय, सहमति, सबै शक्तिको न्यायोचित वितरण गरौँ मुख्य ठाउँमा भन्दा म अस्थिर? निर्वाचन पूर्वकै गठबन्धन अर्थात् नेपाली कंग्रेस सहितको सत्ता समीकरणमा म प्रधानमन्त्रीका रूपमा त सुरक्षित थिएँ, तर मेरो छटपटी अनुसारको समन्वय भएन। सरकार असफल भएको त होइन, तर मेरो अपेक्षा अनुसार गति पनि लिएन। सरकारले एक वर्ष पूरा गरेको अवसरमा जनताका नाममा गरेको सम्बोधनमा मैले स्पष्टै भनेको थिएँ, देशमा सकारात्मक आशा र परिवर्तन ल्याउन अझै धेरै गर्न बाँकी छ। काङ्ग्रेसको शीर्ष नेतृत्वसँग असमझदारी भएर होइन, यो कुरा पनि साफ छ, असमझदारी भएर होइन। मैले पहिले पनि संसदमा त्यो कुरा राखिसकेको छु। वास्तवमा तेज गतिमा सरकार चलाएर लोकतन्त्रप्रति जनताको भरोसा बढाउने हुटहुटी र अलिअलि वामपन्थी आन्दोलनको भावुक बहकाउले नै मलाई एमाले सहितको गठबन्धनमा लगेको हो। यसमा हाम्रो एमालेको अध्यक्षको कला क्षमता तारिफ गर्न लायक छ, धेरै नै तारिफ गर्न लायक छ। उहाँको हैसियतका यहाँ अरू कोही पनि छैनन्।
मलाई राम्रो फकाउनु भयो, वामपन्थी पो मिल्न पर्छ काङ्ग्रेससँग, काङ्ग्रेसको हो। धेरै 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 धेरै। अब म मान्छे यस्तै, प्रचण्ड यस्तै छ, तपाईँहरूले चिन्नुभएको छ। म त अलिअलि सेन्टिमेन्टल, भावुक, मिठो गरी भनेपछि होला त नि भनेर विश्वास गर्ने। फेरि म वामपन्थी नै परेँ, कम्युनिस्ट एकता गरौँ न तर पश्चिम बङ्गाल जस्तो भइन्छ अर्को चुनावमा त हामी भनेपछि त हो भन्ने लाग्यो मलाई त। मैले सरकारको गियर परिवर्तनका लागि यो ठिकै बाटो हो भन्ने ठाने। नयाँ उदाएका शक्तिहरू पनि सरकारमा आएपछि सकारात्मक वातावरण बन्छ भन्ने विश्वास मैले लिएँ र त्यो केही सकारात्मक वातावरण बन्यो पनि, जनतामा आशा पनि केही जाग्यो। तर जसलाई मैले वाम सेन्टिमेन्ट ठानेको थिएँ, राष्ट्रको बृहत्तर हित र समाजवादको आधार यताबाट मात्रै हुन्छ भनेर विश्वास गरेँ, त्यो षड्यन्त्र रहेछ भन्ने थाहा पाउन म ढिलो भएँ। केही मान्छेहरू कहिले पनि कुण्ठा र प्रतिशोधबाट निस्कन सक्दैनन् भनेर मैले हिसाबै गर्न सकिनँ। समयले मान्छेलाई सुधार्छ भन्ने विश्वास गरेँ। म लामा लामा मिठा भरोसापूर्ण सम्बन्धहरूबाट लट्ठ्याइएँ, अल्मलिएँ। स्वर्ग र नर्क सँगै जाने, यो स्वर्ग र नर्क सँगै जाने कुरा 16 गतेको हो, होइन, सरी है, सरी, 16को होइन, 17को हो। 17को बिहान स्वर्ग र नर्क सँगै जाने, मिलेर 84को चुनाव वामपन्थीहरू नै मिलेर लड्ने, त्यसपछि पार्टी पनि एउटै बनाउने, ढुक्क हुनुहोस् भनेपछि त म त मक्ख परेँ। बाहिर पत्रै पछि छरपष्ट आएको त थियो, तर मूल नेतृत्वले नै स्वर्ग गयो नि सँगै नर्क गयो नि सँगै भनेपछि त के नपत्याउने। म फुर्किँदै क्याबिनेटमा गएँ। क्याबिनेटमा उपप्रधानमन्त्री, मन्त्रीजी सबैलाई शङ्का थियो, ल है धोका हुन लाग्छ, भइसक्यो रे, लास्ट हस्ताक्षरको तयारी भएको छ त भन्नुभएको थियो। तपाईँहरू बुझ्नुहुन्न, मेरो 4 घन्टा कुरा गरेर आएको छु, एमाले अध्यक्षसँग कस्तो राम्रो कुरा भएको छ, ढुक्कसँग काम गर्नुहोस्, केही हुँदैन भने मैले। कति लाटो म। मलाई अहिले कस्तो लाग्छ भने मैले नेपाली कङ्ग्रेससँग गठबन्धन छोडेर एमालेको प्रस्तावमा प्रधानमन्त्री हुँदा नेपाली कङ्ग्रेसको अध्यक्षको मनोविज्ञान, मनस्थिति मैले जे अनुभूत गरेँ, आज मेरो उहाँको जस्तै स्थिति छ, आज मेरो त्यो स्थिति छ। झुक्क्याइएँ म यसको नैतिक जिम्मेवारी लिन तयार छु। नयाँ सत्ता समीकरण बनाइरहेका साथीहरूलाई मेरो यति भन्नु छ, तपाईँहरूको आपसी अनुभव अप्रिय मेरो जस्तो नहोस्, कसैमाथि धोका नहोस्, अगाडिपट्टिबाट मुसारेर पछाडिबाट यस्तो चाहिँ नहोस्। मेरो शुभकामना छ तपाईँहरूलाई, तपाईँहरू मिल्नुहोस्, मलाई कुनै टेन्सन छैन। पहिलो पटक मिल्नु भएको पनि होइन, अन्तिम पटक मिल्नु हुने पनि होइन, तर जनताका अधिकार खोज्ने विषय दिमागबाट निकालिदिनु होला। अधिकार उपभोग गरिसकेको जनताको उपलब्धि खोज्न सजिलो हुने छैन। हिजो निदाएको सीमान्त वर्ग, हिजो निदाएको सीमान्त वर्गमाथि जति शासन भयो भयो, अब युद्ध, विद्रोह र आन्दोलनको भट्टीले वर्गलाई जगाएको मात्रै छैन, राप र तापसहित इस्पात बनाएको छ। उत्पीडित वर्ग, जाति र समुदायका हजारौं जनताको ठूलो त्याग र बलिदानबाट प्राप्त उपलब्धिहरूलाई तपाईहरूले जिस्क्याउने कोसिस नगर्नुहोला। यो प्रयास भयो भने संसद र सडकमा ठूलो प्रतिरोध हुनेछ। प्रचण्डसँग रिस फेर्ने कुण्ठामा सीमान्त वर्ग र समुदायलाई जिस्क्याउने गल्ती नगर्नुहोला। भुइँ मान्छेहरूको प्रतिरोध र विद्रोहको तागत आफ्नै जीवनकालमा तपाईँ हामी सबैले देखि नै सकेको हो नि। त्यो अवस्था फेरि ननिम्तियोस्। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मन पनि सक्छ। क्रान्तिको शक्ति लिएर शान्तिको ढोका खोल्ने प्रचण्ड छिटै नजन्मिन पनि सक्छ। तपाईहरूले जगाउने आक्रोश र अस्थिरताको आगो राष्ट्रका लागि महँगो पर्न सक्दछ। संविधानको समावेशिताको रचना गर्व सामान्य छैन। हजारौं हजार नेपालीको त्याग बलिदान छ यसमा। हिजो सेनामा 40% भन्दा बढी महिला थिए, हामी सबैले त्यसलाई हेक्का राखेकै छौँ। तपाईहरूले कमजोर मानेको र दबाएको थारूले देखाएको शौर्य र बलिदान पनि हामी नबिर्सौँ। तपाईहरूले शताब्दीौंदेखि हेपेको मधेसी आन्दोलनको बलमा काठमाडौँलाई कसरी झुकाइएको थियो त्यो पनि हामी सम्झिराखौँ। जनयुद्धको आँधीले हल्लिएको र भत्किएको इतिहास नबिर्सौँ। राजा ज्ञानेन्द्रको सक्रिय शासनकालमा तपाईहरूलाई क्रान्तिले गरेको उद्धार प्रति कृतज्ञ हुन नसके पनि बेइमानी नगरिदिनु होला। साथीहरूलाई म फेरि पनि सम्झाउन चाहन्छु, म अब अन्तिमतिर आएको छु। यो संविधान जनक्रान्तिको सन्तान र दस्तावेज हो। यो अभिजातहरूले दया गरेर दिएको संविधान होइन, जनताले लडेर बनाएको संविधान हो। यसको प्रस्तावनामा नै हामी नेपाली जनता हामी सार्वभौम नेपाली जनता पहिलो पटक संविधानमा भनिएको छ। यसको गरिमा, महत्व, ऐतिहासिकता र दूरगामितालाई हामी कसैले नै अपमान र अवमूल्यन नगरौँ। यसको रचना गर्वमा क्रान्ति छ, विद्रोह छ, शान्तिपूर्ण आन्दोलन छ, सीमान्तल वर्गले गरेका आन्दोलनहरूको ताप छ। यसको तार सात राजनीतिक दल र माओवादी बीचको 12 बुँदे सहमतिसँग जोडिन्छ, जसका हामी हिस्सेदार हौँ। त्यही सहमतिका बलमा शान्ति प्रक्रिया सुरु भएको हो र त्यति ठूलो परिवर्तन हामीले खुला छलफलबाटै सम्पन्न गरेका हौँ। गिरिजा प्रसाद कोइराला र मैले शान्ति सम्झौतामा हस्ताक्षर यसै हलमा दिनकै उज्यालोमा जनताका बीचमा गरेका हौँ र अब पनि केही प्रश्न छन् भने उज्यालोमै छलफल गरौँ। साथीहरू, षड्यन्त्र नगरौँ। नयाँ पुराना जातीय क्षेत्रीय दलहरूलाई मेरो केही प्रश्न छन्। जनमत, नागरिक उन्मुक्ति लगायत पार्टीलाई गर्वमै सिद्ध्याउने कसरत त भइरहेको छैन। पार्टी हुनको लागि 5% बढाएर 10% चाहिने भन्दा के हुन्छ स्थिति हामी सबैले पक्कै सोचेकै हौँला। मलाई लाग्छ तपाईहरुलाई त्यो मन्जुर हुने छैन। आज भोट जतासुकै हाल्नुहोस्, मलाई कुनै टेन्सन छैन। के तपाईलाई त्यो मन्जुर हुनेछ? थारूले पनि पार्टी बनाउने भन्ने गरेको मैले सुनेको छु, मधेसीले नै पार्टी बनाउने त्यो पनि सुनेको छु। मेरो लागि तपाईहरू लोकतन्त्रका नयाँ फुल मैले भन्ने गरेको छु। काङ्ग्रेस एमालेका लागि अस्थिरताका कारक यो हो सिद्धान्तको फरक। मलाई विश्वासको मत दिनुहोस् नदिनुहोस् केही छैन, तर यति भनिदिनुहोस् तपाईहरू कुन सिद्धान्तको पक्षमा उभिनुहुन्छ। तपाईहरू अस्थिरताको कारक हो कि लोकतन्त्रको फुल? म काङ्ग्रेस एमालेका साथीहरूलाई पनि सहकार्यको बधाई सहित यति भन्न चाहन्छु, तपाईहरू संविधान मिच्नतिर नलाग्नु होला, नयाँ सरकार पनि संविधान नमिची बनाउनु होला। काङ्ग्रेसका साथीहरूलाई बेग्लै मेरो अनुरोध छ, कृपया संसद चाहिँ बचाउनु होला। दुई पटक संसद विघटन गरिँदा संविधान च्यात्ने दुस्साहस गरेर तपाईँ हामी सँगै लडेर बचाएको हो भन्ने कुराको महत्त्वलाई नबिर्सिनु होला।
संविधान नकुल्चेसम्म बहादुर भइँदैन भन्ने मान्यता बोकेका साथीहरूले संसदमै मिल्ने प्रयास गर्न सक्छन्। हिजो हामी मिलेर जोगाएका हौँ, अब पनि जोगाउनु पर्छ र आफू पनि जोगिनु पर्दछ। सभामुख महोदय, 1.5 वर्षको यो अवधिमा संसदबाट पाएको निरन्तर साथ र सहयोगका लागि म सबै मान्य सदस्यहरूप्रति आभार व्यक्त गर्न चाहन्छु। अपवाद बाहेक यहाँहरू सबैको मत मैले कुनै न कुनै समय पाएँ। कहिले झन्डै 100% तपाईँहरू सबैको समर्थन पाएँ, कहिले अत्यधिक मत बहुमतको पाएँ, कहिले राम्रै बहुमतको पाएँ, सायद आज पाउँदिनँ होला। त्यो अनुभव पनि गर्न मन छ के मलाई, कस्तो हुँदो रहेछ त हार्दाखेरि, त्यो पनि अनुभव गरिहालौँ। मैले हार्ने पनि संविधान अन्तर्गत लोकतान्त्रिक तरिकाले नै हार्छु, हारेँ भने पनि तपाईँहरूको मन पग्लेर फेरि 100% हालिदिनुहुन्छ कि? अब त मलाई त्यो लोभ पनि छैन भन्न खोजेको, अहिले मलाई त्यो लोभ छैन, मलाई नहाल्नु होला। गठबन्धन कार्यक्रम तपाईँहरूको साथ र सहयोगबाटै मैले सरकार र संसदका बीचमा निरन्तर संवाद र अन्तर्क्रिया बढाउन सकेँ। सरकारको नीति कार्यक्रम र बजेटमा संसदको भूमिका थोरै भए पनि बढाउन प्रयास गरेँ। गठबन्धनका राष्ट्रिय स्वतन्त्र पार्टी, नेकपा समाजवाद, एकीकृत समाजवादी लगायतका दलले मलाई अन्तिम समय नै षड्यन्त्र विरुद्ध साथ दिनुभयो र राजनीतिक नैतिकताको उच्च प्रदर्शन गर्नुभयो। म तपाईँहरूलाई विशेष आभार व्यक्त गर्न चाहन्छु। समस्त जनसमुदाय, मन्त्रीमण्डलका सबै सदस्य, प्रशासन संयन्त्र, सुरक्षा संयन्त्र, राज्यका सबै निकाय, कूटनीतिक निकाय, नागरिक समाज, निजी क्षेत्र, मिडिया लगायतको साथ र सहयोगका लागि पनि म धन्यवाद भन्न चाहन्छु। जुनसुकै भूमिकामा भए पनि म लोकतन्त्रको सर्भिसिङ, सुशासन, सामाजिक न्याय र सीमान्त वर्ग र जाति क्षेत्र समुदायको अधिकारको रक्षाको लागि लडिरहनेछु। यही प्रतिज्ञा गर्दै म मेरो भनाइ टुङ्ग्याउँछु। धन्यवाद, अभिवादन। सम्माननीय सभामुख महोदय, सभामुख महोदयको अनुमतिले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न प्रतिनिधि सभा नियमावली 2079 को नियम 155 को उपनियम 4 बमोजिम प्रस्ताव प्रस्तुत गर्दछु। धन्यवाद।
मान्य सदस्यहरू, विश्वासको मत प्राप्त गर्ने सम्बन्धी प्रस्तावमाथिको छलफलको लागि 2 घण्टाको समय निर्धारण गरिएको बेहोरा जानकारी गराउँछु। उक्त छलफलमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको नाम दलीय आधारमा प्राप्त हुन आएको छ। सर्वप्रथम मान्य सदस्य रमेश लेखकलाई छलफलमा भाग लिन समय दिन्छु। समय 38 मिनट।
सम्माननीय सभामुख महोदय, समयका लागि हार्दिक धन्यवाद। सम्माननीय सभामुख महोदय, म सबैभन्दा पहिला अविरल वर्षाका कारण देशमा बाढी, पहिरो र डुबान भएको छ, ठाउँ ठाउँमा चट्याङ परेको छ र बाढी, पहिरो, डुबान र चट्याङका कारणले ठूलो जनधनको क्षति भएको छ। अहिले मनसुन प्रारम्भ भए यता धेरै मानिसहरूको ज्यान गएको छ, मृत्यु भएको छ, धेरै घाइते हुनुभएको छ, विस्थापित हुनुभएको छ र अहिले पनि कतिपय मानिसहरू राहतका लागि विस्थापित भएर विभिन्न शिविरहरूमा, विद्यालयहरूमा, सार्वजनिक स्थलहरूमा बस्नु परिराखेको अवस्था छ। गए राति मात्रै चितवनको सिमतालमा वीरगञ्जबाट काठमाडौँतर्फ आउँदै गरेको बस र काठमाडौँबाट गढतर्फ जाँदै गरेको बस पहिरोका कारणले, हिलो समेतको माटोका कारणले त्रिशुली नदीमा खसेको खबर आएको छ र यसबाट ती दुईटै बसमा भएका यात्रुहरू बेपत्ता भएको अवस्था छ। कास्कीमा ठूलो जनधनको क्षति भएको छ, म्याग्दीमा क्षति भएको छ। केही समय पहिला सुदूरपश्चिमका कञ्चनपुर, कैलाली लगायतका जिल्लाहरूमा बाढीका कारण, डुबानका कारण ठूलो क्षति भएको छ। देशभरि नै धनजनको ठूलो क्षति भएको छ। म सबैभन्दा पहिला यो प्राकृतिक प्रकोपका कारणले ज्यान गुमाउनु हुने सबैको आत्माको चिर शान्तिको कामना गर्न चाहन्छु। शोक सन्तप्त परिवारका प्रति नेपाली काङ्ग्रेसकै तर्फबाट म समवेदना व्यक्त गर्न चाहन्छु। घाइते भएका सबैको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु र विस्थापित भएका शिविरमा बस्नु परेका सबैको उद्धार गर्न र राज्यले, सरकारले समुचित व्यवस्था गरोस् भन्ने पनि म आग्रह गर्न चाहन्छु। यो राजनीतिक परिस्थितिका कारणले पनि होला, यसरी मुलुकमा जनधनको क्षति भएको बेलामा म यो गरिमामय सदनको त्यस्तो सांसद भएको छु जसले यो प्राकृतिक प्रकोपका कारणले कतिजनाको मृत्यु भयो भनेर मैले अखबार पल्टाउनु परेको छ। सरकार यो रोस्टममा आएर कति मानिसको मृत्यु भयो भन्न पनि तयार छैन। मलाई त्यहाँनिर दुःख छ, पीडा छ। म यो आग्रह गर्न चाहन्छु। सरकार छ, सरकार बदलिरहन्छ, त्यसमा पनि कुनै दुविधा छैन। सरकारले संविधान बमोजिम नै विश्वासको मतका लागि समय लिन सक्छ, त्यसमा पनि दुविधा छैन। तर सरकारले संविधानमा आफ्नो अधिकार मात्रै खोज्ने होइन, दायित्व पनि खोज्नुपर्छ, भूमिका पनि खोज्नुपर्छ। मैले बडो पीडाका साथ आग्रह गर्नु परेको छ, सम्माननीय प्रधानमन्त्रीजी, स्वयं उप प्रधानमन्त्री मान्य गृहमन्त्रीजी यहाँ हुनुहुन्छ। हिजोसम्म यो सदनमा प्राकृतिक प्रकोपका कारणले मृत्यु भएको, विस्थापन भएको, पीडा भएको, घाइते भएका धेरै प्रश्नहरू उठे। तर हिजो एउटा विडम्बना के देखियो भने नेपाल सरकारको सदनमा उपस्थिति नभएका कारणले सदन बन्द गर्नुपर्ने एउटा दुःखद अवस्था पनि हामीले बेहोर्यौँ। त्यसैकारण खालि मेरो आग्रह के हो भने यस्ता कुरामा संविधानको अधिकार मात्रै होइन, दायित्वको पनि हामी सबैले बोध गरेर जानुपर्छ भन्ने मात्रै म आग्रह गर्न चाहन्छु। एउटा सांसदले अखबारबाट बाढी पहिरो चट्याङबाट भएको जनधनको क्षति थाहा पाउनु पर्ने विडम्बनाबाट हामी गुज्रिरहेका छौँ। यस्तो अवस्थाको सिर्जना नहोस् भन्ने मेरो आग्रह हो। मैले यति निवेदन गरिसकेपछि आजको प्रस्तावमा म प्रवेश गर्न चाहन्छु। सम्मान्य सभामुख महोदय, सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम सम्मानित प्रतिनिधि सभाबाट विश्वासको मतका निमित्त प्रस्ताव प्रस्तुत गर्नुभएको छ। प्रस्ताव प्रस्तुत गर्ने क्रममा सम्माननीय प्रधानमन्त्रीज्यूले धेरै विषयहरू उठाउनु भएको छ। धेरै विषय उठाउने क्रममा मैले गम्भीरतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूका कुरा सुने। उहाँलाई पीडा छ, त्यो पीडाले केही आक्रोशित बनाएको छ। पीडा र आक्रोशका सँगसँगै इमोसनल भावबाट पनि प्रेरित र निर्देशित हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीजीले विश्वासको मत माग्नु भएको छ। दुईटा ठूला राजनीतिक दलले सहमति गरेर प्रधानमन्त्रीजीलाई विश्वासको मत नदिने निर्णय गरेका छन्।
प्रतिनिधि सभामा हिजोसम्मको राजनीतिक दलहरूका निर्णय हेर्दा सम्मान्य प्रधानमन्त्रीजीले राख्नुभएको प्रस्तावको विपक्षमा झन्डै 80% मत रहेको अवस्था राजनीतिक रूपले देखिएको छ। यस्तो अवस्थामा प्रधानमन्त्रीजीले जे पनि कुरा राख्नु भएको छ ती अधिकांश कुराहरूमा मेरो असहमति छ, अधिकांश कुराहरूमा मेरा आफ्ना विषयहरू छन्, विचारहरू छन्। तर म कमसेकम आज यो सदनमा यो रोस्टरमा उभिएर सम्मान्य प्रधानमन्त्रीजीले राख्नुभएका कुनै विचारको खण्डन, मण्डन, प्रतिवाद, प्रत्युत्तर केही पनि गर्नेवाला छैन, किनभने यसले थप कटुता उत्पन्न गर्छ। म के मात्रै आग्रह गर्न चाहन्छु भने हाम्रो संस्कारले, हाम्रो संस्कृतिले, हाम्रो समाजले पीडामा भएको कुनै पनि मानिसका माथि थप टिप्पणी गर्नु भनेको झन ज्यादा पीडित गर्नु भएको हुनाले म त्यतातिर जान चाहन्न। र सम्मान्य प्रधानमन्त्री मेरो नेता पनि हो, यो सदनको पनि नेता हो, सबैको साझा व्यक्तित्व। खालि मैले एउटा कुरामा थोरै राजनीतिक टिप्पणी गर्न अनुमति चाहन्छु। सम्मान्य प्रधानमन्त्रीजीले प्रारम्भमा भन्नुभयो दुईटा ठुला राजनीतिक दलहरू मिल्यो भने संसदीय व्यवस्थामा प्रतिपक्ष कमजोर होला, प्रतिपक्ष थोरै कमजोर हुन्छ कि भन्ने चिन्ता गर्नुभयो। यो चिन्ता मेरो आदरणीय नेता सम्मान्य प्रधानमन्त्रीजीको मात्रै होइन, मैले पत्र पत्रिका मार्फत विज्ञहरू, विशेषज्ञहरू, राजनीतिक शास्त्रका ज्ञाताहरूको पनि यो कुरा म सुनिराखेको छु। तर आज सम्मान्य प्रधानमन्त्रीजी प्रधानमन्त्रीकै रूपमा यो रोस्टममा उभिँदा मैले प्रमुख प्रतिपक्षी दलको ठिक नेताका रूपमा देखिसकेका हुनाले अब सदनमा प्रतिपक्ष कमजोर हुन्न भन्ने लाग्छ मलाई। किनभने बरु एउटा अलिकता गल्ती भएछ कि, ठिक मानिसलाई ठिक ठाउँमा नराखेको गल्ती हो कि, यस्तो जबरजस्त प्रतिपक्षी दलको नेता हुन सक्ने सम्भावना भएको व्यक्तिलाई लामो समयसम्म प्रधानमन्त्री बनाएर हामीले हिजो अस्ति प्रतिपक्षलाई कमजोर गर्यौं कि अब प्रतिपक्ष निकै मजबुत हुन्छ भन्ने मैले विश्वास गरेको छु। त्यसकारण लोकतन्त्र कमजोर हुँदैन, लोकतन्त्र कमजोर हुँदैन भन्ने कुरा म आग्रह गर्न चाहन्छु। मैले निवेदन गरिसके, म कुनै कटु वचन, कुनै आरोप प्रत्यारोप गर्न चाहन्न। म खालि के निवेदन गर्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीजीले दुई ठुला राजनीतिक दलहरूका बीचमा भएको सहमतिका बारेमा के आधारभूत प्रश्न गर्नुभयो, कि चिन्ता जाहेर गर्नुभयो, के कुराका बारेमा हामीलाई सचेत गर्नुभयो, हामीलाई सजग गर्नुभयो, मैले त्यस विषयमा केही थोरै निवेदन गर्न आवश्यक छ भन्ने मलाई लागेको छ। दुईवटा राजनीतिक दलका बीचमा जुन सहमति भएको छ, यो सहमतिका केही ठोस आधारहरू छन्। यो सहमति गर्नुपर्ने मुलुकमा एउटा विशिष्ट अवस्था सिर्जना भएको छ र यो सहमतिले मुलुकलाई ठिक ढंगले अगाडि लिएर जान सकिन्छ र ठिक ठाउँमा पुर्याउन सकिन्छ भन्ने कुराका पर्याप्त आधारहरू छन्। सैद्धान्तिक आधार छन्, व्यावहारिक आधार छन्। त्यसका आधारमा हामीले यो सहमति गरेका छौँ। पहिलो विषय, यो सहमतिको आधारमा राजनीतिक स्थिरता एउटा आधार हो। म एउटा निवेदन गर्न चाहन्छु। अहिले सम्माननीय प्रधानमन्त्रीज्यू आज पाँचौं पटक यो सदनबाट विश्वासको मत प्राप्त गरिरहनु भएको छ। 18 महिनाको अवधिमा सम्माननीय प्रधानमन्त्रीजी पाँचौं पटक विश्वासको मत लिन आउँदै हुनुहुन्छ। के यो सरकारको स्थिरता हो? के आउँदा 40 महिनामा पनि यसरी नै हिसाब गर्दाखेरि 6.5 महिनामा एउटा विश्वासको मत हुँदो रहेछ, अनि आउँदा दिनमा पनि यसरी 40 महिनामा फेरि थप विश्वासका मतहरू लिँदै जाने हो त? होइन। र यो अस्थिरताको, सरकार स्थिर हुन नसकेको कुरामा आफ्ना आफ्ना दोषहरू होलान्। सामान्य प्रधानमन्त्रीजीले देखाउनु भएको जस्तो अरूका दोष बढी होलान्, तर राजनीतिको केन्द्रबिन्दुमा त स्वयं सम्मान्य प्रधानमन्त्रीज्यू नै हुनुहुन्थ्यो नि त। अनि 3.5 महिनामा एकचोटि अविश्वासको प्रस्तावमा विश्वास लिनका लागि यहाँ आउनुपर्ने स्थितिको सिर्जना कसरी भयो? यसको जिम्मेवारी कसले लिने?
कहिले काङ्ग्रेसले कहिले माओवादीले एमाले लिइदिनु पर्ने हो, होइन होला नि हो। त्यसकारण आउँदा दिनमा एकजना प्रधानमन्त्रीले प्रत्येक 3 महिनामा विश्वासको मत लिन जानु पर्ने स्थिति नबनोस् भन्ने हाम्रो सहमतिको उद्देश्य हो। 3 महिनामा एक दिन मात्रै विश्वासको मत लिन जानु पर्ने केही अप्ठ्यारो थिएन, तर एउटा विश्वासको मतको प्रक्रियाका लागि 1 देखि 2 महिना लाग्छ। त्यसको अर्थ हो हमेसा हामी अस्थिर सरकार बेहोरी राखेको अवस्था छ। यसको जिम्मेवार को हो म त्यतातिर जान्न, तर यो स्थितिको पुनरावृत्ति नहोस् भन्ने हाम्रो उद्देश्य हो, त्यसकारण सहमति भयो। दोस्रो कुरा, भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्ने विषय छ। यो रोस्टरमा उभिँदा साथीहरूले भ्रष्टाचार नियन्त्रणका सुशासनका बडे बडे भाषण गरे मैले सुनेको छु, तर व्यवहारमा भाषण बाहेक के देखिएको छैन। स्टन्टको राजनीति बाहेक के भएन। अर्कालाई धम्काउन तर्साउनका लागि यी विषयहरू उठे, तर यथार्थमा के भएन। जानै लाग्दा जानै लाग्दा फाइल खोल्छु फाइल खोल्छु भन्ने कुरा भए, तर विषय अगाडि बढेन। यो मुलुकमा कानुन बमोजिम भ्रष्टाचार नियन्त्रण गर्ने हो, कानुन बमोजिम सुशासन कायम गर्ने हो, त्यसका लागि सहमति भएको। राष्ट्रको विकास निर्माणको अभियानलाई अगाडि बढाउने उद्देश्यका साथ भएको। आज पुँजीगत खर्चको स्थिति के छ? के हामीले साँच्चीकै पुँजीगत खर्च ठिक ढङ्गले खर्च गर्न सकेका छौँ? साँच्चीकै हामीले विकासको लक्ष्य प्राप्त गर्न सकेका छौँ? छैनौँ। त्यसो भएको हुनाले राष्ट्रको विकास निर्माणको गतिलाई अगाडि बढाउने उद्देश्यका साथ सहमति भएको हो। अर्थतन्त्रमा शिथिलता छ, सङ्कुचन छ, दबाव छ। यसलाई अन्त्य गरेर व्यावसायिक वातावरण सिर्जना गरेर आर्थिक गतिविधिलाई चलायमान बनाउने उद्देश्यका साथ सहमति गरिएको। त्यो काम गरिन्छ, त्यो कामलाई अगाडि बढाउन जरुरी छ। आन्तरिक र बाह्य लगानीलाई प्रोत्साहित गरी मुलुकभित्र पर्याप्त र मर्यादित रोजगारी सिर्जना गर्ने उद्देश्यका साथ सहमति गरिएको छ, त्यसलाई कार्यान्वयन गरिन्छ। आज सम्माननीय प्रधानमन्त्रीजीले उठाउनु भएको विषय र विभिन्न कोणबाट उठ्ने गरेको विषय संविधानको संशोधनको विषय बनेको छ। म के आग्रह गर्न चाहन्छु भने संविधान प्रारम्भ भएको 8 वर्षभन्दा बढी समय भइसक्यो। संविधान भनेको कुनै निर्जीव वस्तु होइन, जड दस्तावेज होइन। संविधान भनेको निरन्तर रूपले चलायमान हुने दस्तावेज हो। र हाम्रो आग्रह के हो भने संविधान प्रारम्भ भए पश्चात अभ्यासमा देखा परेका सबल र दुर्बल पक्ष एवं जटिलताको समीक्षा गरेर संविधानको समीक्षा गर्ने, यसमा हामीले प्रारम्भ गरिसकेपछि अभ्यासमा के राम्रा पक्ष देखिएका छन्, के कमजोर पक्ष देखिएका छन्, जटिलताहरू के छन्, यसको समीक्षा गरेर मूल्याङ्कन गरेर संविधानको आवश्यकता अनुसार संविधान र कानुनको परिमार्जन गर्ने, यसको संशोधन गर्ने भनेको। म के आग्रह गर्न चाहन्छु भने संविधानको संशोधन भनेको संघीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्था र समावेशी चरित्रको जुन राज्य निर्माण गर्ने हाम्रो उद्देश्य छ त्यसलाई थप सुदृढ गर्नका लागि गर्ने हो। कतिपय कमरेडहरूले संविधान संशोधनको कुरा गर्दा पश्चगमन देख्नुहुन्छ। यो पश्चगमन होइन, अग्रगमनका लागि संविधानलाई थप उन्नत बनाउनका लागि यो गर्ने हो। म यो आग्रह गर्न चाहन्छु र म एउटा कुरा इतिहासको स्मरण गर्न पनि चाहन्छु, गराउन पनि चाहन्छु। यो देशमा 10 वर्ष लामो सशस्त्र द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्ने अभियानको नेतृत्व नेपाली काङ्ग्रेसले गरेको। यो देशमा संघीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशी चरित्रको राज्य निर्माण गर्ने संविधानको निर्माण पनि नेपाली काङ्ग्रेसको नेतृत्वमा भएको। त्यसकारण जबसम्म नेपाली काङ्ग्रेस यो देशमा क्रियाशील छ, यी विषयहरू जीवन्त रहन्छन्, यी विषयहरू सुरक्षित रहन्छन्। म नेपाली काङ्ग्रेसको तर्फबाट यति म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र आश्वस्त गर्न चाहन्छु। त्यसकारण समावेशिता कमजोर गरिन्छ कि, संघीयता कमजोर गरिन्छ कि, गणतन्त्र कमजोर गरिन्छ कि, लोकतन्त्रका मूल्य र मान्यता कमजोर गरिन्छन् कि भन्ने आशंकालाई काल्पनिक रूपले एउटा भाष्य तयार गरेर नजान हुन म सबैलाई आग्रह गर्न चाहन्छु। संघीय लोकतान्त्रिक गणतन्त्र, संघीयता, लोकतन्त्र, गणतन्त्र र समावेशिता यो संविधानका मुख्य तत्त्व हो, यो संविधानका स्तम्भ हो। त्यसलाई हामी मजबुत गर्न चाहन्छौँ, त्यसलाई हामी थप सुदृढ गर्न चाहन्छौँ, व्यवहारमा कार्यान्वयन गर्न चाहन्छौँ र त्यसका सँगसँगै यसैका माझबाट जुन राजनीतिक अस्थिरता मुलुकले बेहोर्नु परेको छ यसलाई स्थिरतामा रूपान्तरण गर्न चाहन्छौँ, ताकि 18 महिनामा सम्माननीय प्रधानमन्त्रीजीले 5 पटक विश्वासको मतको लागि सदनमा प्रस्तुत हुन नपर्ने स्थिति कसरी सिर्जना हुन्छ त्यतातिर जान चाहन्छु। त्यसो भएको हुनाले संघीयता कमजोर गरिने छैन, गणतन्त्र कमजोर गरिने छैन, लोकतन्त्र कमजोर गरिने छैन। समावेशिता र यो विभिन्न तह र तबकाबाट प्रतिनिधित्व हुने जुन संवैधानिक व्यवस्था छ यसलाई कमजोर गर्ने कुनै काम गरिने छैन। यस्ता खालका गलत भाष्य निर्माण नगर्न पनि म आग्रह गर्न चाहन्छु। अर्को कुरा, के संविधान छुनै नहुने विषय हो? संविधान के पाठ गर्नका लागि लेखेको पुस्तक हो? होइन। म संविधानको धारा 265 तर्फ सम्मानित सदनको ध्यान आकृष्ट गर्न चाहन्छु। संविधानको धारा 265 ले के भन्छ भने यस भागमा लेखिएका विषयहरूको बारेमा 10 वर्षपछि पुनरावलोकन गर है भन्छ। संविधान आफैले के कुराका बारेमा 10 वर्षपछि पुनरावलोकन गर भनेर भनिराखेको छ भने त्यो संविधानमा के पश्चगमन हो? संविधान लागू गर्दा, अभ्यास गर्दा, संविधानका विषयहरूमा अगाडि बढ्दै गर्दा कहाँनिर सबल पक्ष देखिए, कहाँनिर कमजोर पक्ष देखिए, कहाँनिर कमी कमजोरी रह्यो, कहाँनिर जटिलता रहे, कहाँनिर सहजता रहे भनेर मूल्याङ्कन गर्ने कुरा बेठिक हुन्छ। र त्यो मूल्याङ्कन गरिसकेपछि संविधानलाई थप समृद्ध गर्ने कुरा कहाँनिर बेठिक हुन सक्छ? र त्यसका लागि म एउटा कुरा आग्रह गर्न चाहन्छु, संविधानको निर्माण होस् या संशोधन होस्, दुईटै विषयका लागि बहुसंख्यक जनताको स्वीकार्यता आवश्यक हुन्छ, सर्वसम्मत हुन आवश्यक हुन्छ। संविधान यदि सर्वस्वीकार्य भएन भने, त्यो संविधानमा यदि जनताको स्वामित्व स्थापित हुन सकेन भने त्यो संविधान कमजोर हुन्छ। त्यसो भएको हुनाले संविधान संशोधन गर्ने भनेको दुईवटा पार्टी मिलेर मात्रै गर्ने अथवा एउटा पार्टीले गर्ने भनेको होइन। तर संविधान संशोधन गर्नका लागि अरू सबै दलहरूलाई समेत समावेश गरेर सहमतिका आधारमा संविधान संशोधन गर्ने भनेको, तर पहल त कसैले लिनु पर्ला नि। हिजो पनि त हामीले संविधान निर्माण गर्दा पनि त कसैले पहल लिएका थियो होला नि, कसैले नेतृत्व गरेका थियो होला नि। यसका लागि पनि छलफल प्रारम्भ गर्न पनि त कसैले छलफल गर्नुपर्ने होला नि। हो, त्यो छलफलको प्रारम्भ हामीले गरेका छौँ। तर त्यसको अर्थ अरू दलहरूलाई निषेध गर्ने, अरू दलहरूलाई समावेश नगर्ने र संविधानलाई एकाङ्की ढङ्गले संशोधन गर्ने भनेको होइन। त्यसो भएको हुनाले जुन ढङ्गको एउटा भाष्य निर्माण गर्ने प्रयत्न भइराखेको छ कि संविधान संशोधन गरेर समावेशिता समाप्त गरिन्छ, लोकतन्त्र समाप्त गरिन्छ, म साथीहरूलाई आग्रह गर्न चाहन्छु, नेपाली काङ्ग्रेस आफ्नो जीवनको जन्मदिनदेखि आजसम्म लोकतन्त्रका लागि लडेको पार्टी हो। लोकतान्त्रिक व्यवस्थामा हामीले बडे बडे लोकतन्त्र विरोधीहरूलाई ल्याएको इतिहास बनाएको पार्टी हो। त्यसकारण यो लोकतान्त्रिक संविधानलाई कमजोर गर्ने कुरामा काङ्ग्रेसका माथि आक्षेप गर्ने, कल्पना र अनुमानका भरमा विभिन्न खालका भाष्य निर्माण गर्ने काम बन्द गरिनुपर्छ। यो संविधान हामीले ल्याएको, यो संविधानको रक्षा हामी गर्छौँ। यसका लागि हामीलाई कुनै अर्ती उपदेश आवश्यक छैन। यति मात्रै म आग्रह गर्न चाहन्छु। त्यसकारण संविधान संशोधनको विषय उठाउनु, यसमा छलफल गर्नु, यसको समीक्षा गर्नु पश्चगमन होइन, यो अग्रगमन हो। यदि संविधानलाई जड वस्तुका रूपमा मानेर पूजा कोठामा राख्ने या पाठ गर्नका लागि बनाएको पुस्तकका रूपमा लियौँ भने यो संविधान कमजोर हुन सक्छ। यसलाई चलायमान बनाउनका लागि यसमा निरन्तर समीक्षाको आवश्यकता हुन्छ। मैले यति अनुरोध गरेँ। दुईटा पार्टी मिल्ने बित्तिकै तर्सिनु पर्ने, आत्तिनु पर्ने छैन। यो एकदम नयाँ घटना भयो भन्नुपर्ने पनि छैन। म के आग्रह गर्न चाहन्छु सबै आदरणीय नेताहरूलाई, सबै साथीहरूलाई सम्मान्य सभामुख मार्फत भने, इतिहासमा यसरी ठुला पार्टी मिलेका छन् र हामीले यसरी मिल्दै गर्दा एउटा नयाँ इतिहास निर्माण गरेका छौँ, मुलुकलाई ठिक ठाउँमा अगाडि लगेर गएका छौँ।
46-47मा नेपाली काङ्ग्रेस र तत्कालीन अवस्थामा रहेका वामपन्थी कम्युनिस्ट पार्टीहरू मिल्यौँ, यो देशमा बहुदलीय व्यवस्था स्थापना भयो, एउटा राम्रो परिणाम आयो। त्यसले धेरै पार्टीमा विभाजित भएको वाम आन्दोलन पनि एकीकृत भयो र त्यसको सबैभन्दा ठुलो पार्टीका रूपमा आज एमाले अगाडि आएको छ। नेपाली काङ्ग्रेस र हामी मिलेका हौँ, एउटा राम्रो परिणाम आएको। त्यसपछि हामी 62 राजाको पश्च गमनका विरुद्धमा, राजाले लोकतन्त्रका माथि गरेको आक्रमणका विरुद्धमा हामी एक ठाउँमा उभियौँ। अर्को जनआन्दोलनमा 61-62मा पनि हामी एक ठाउँमा मिलेर लड्यौँ। फेरि यो मुलुकमा हामीले लोकतन्त्र स्थापना गर्यौँ। अन्तरिम संविधान बनाउँदा हामी मिल्यौँ, अन्तरिम संविधान बनायौँ। अहिलेको प्रचलित संविधान बनाउँदा हामी मिल्यौँ, अहिलेको संविधान बनायौँ। त्यति मात्रै होइन, 52 सालदेखि 62 सालसम्म भएको सशस्त्र द्वन्द्वमा हामी सबै मिल्यौँ। काङ्ग्रेस, एमाले, माओवादी, तत्कालीन सात राजनीतिक दल, सबै दलहरू मिलेर हामी एक ठाउँमा उभियौँ। हामीले सशस्त्र सङ्घर्षलाई शान्तिमा रूपान्तरण गर्यौँ। के मिलेर राम्रो परिणाम आएन? त्यसो भएको हुनाले विशेष अवस्थामा, मुलुकमा विशिष्ट राजनीतिक अवस्थामा, विशेष आर्थिक अवस्थामा ठुला राजनीतिक दलहरू मिलेका छौँ, राम्रो परिणाम आएको छ। अहिले पनि एउटा विशेष अवस्था छ, त्यसकारण मिल्नुपर्ने स्थिति बन्यो। अहिलेको विशेष अवस्था भनेको अघि नै हामीले भनिसक्यौँ, यो पटक पटकको विश्वासको मतको अस्थिरता, आर्थिक समस्याका कुराहरू, यी सबै कुराहरूलाई सम्बोधन गर्नका लागि हामी मिलेका छौँ। मैले यति मात्रै आग्रह गरेँ, नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमालेका बीचमा असार 17 गतेका दिनमा सहमति भयो। त्यो सहमतिलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिले 2019 यसै 19 गते, असार 19 गते नेपाली काङ्ग्रेसको केन्द्रीय कार्य सम्पादन समितिले समर्थन र स्वागत गरेर अनुमोदन गरेको छ। त्यसरी नै नेपाली काङ्ग्रेस संसदीय दलले असार 22 गते त्यो सहमतिलाई समर्थन गरेको छ, स्वागत गरेको छ र त्यसलाई अनुमोदन गरेको छ। त्यसो भएको हुनाले नेपाली काङ्ग्रेस संस्थागत रूपले हामी त्यो सहमतिमा दृढ छौँ र त्यो सहमतिलाई हामी दृढतापूर्वक लागू गर्ने हाम्रो वचनबद्धता छ, हाम्रो प्रतिबद्धता छ। त्यो सहमति अनुसार नेपाल कम्युनिस्ट पार्टी एमालेका अध्यक्ष माननीय केपी शर्मा ओलीजी नेपालको संविधानको धारा 76 को 2 बमोजिम प्रधानमन्त्री बन्नुहुन्छ र हामी उहाँलाई समर्थन गर्छौँ। यो पनि हाम्रो प्रतिबद्धता छ, यो नेपाली काङ्ग्रेसको प्रतिबद्धता हो। म के आग्रह गर्न चाहन्छु भने सम्मान्य प्रधानमन्त्रीजीले धेरै कुरा राख्नु भएको छ। मैले प्रारम्भमै भने, मैले यहाँ ती कुराहरूको प्रतिवाद गर्ने, आलोचना प्रत्युत्तर गर्ने मर्यादित देखिँदैन। किनभने एकजना आदरणीय नेता सम्मान्य प्रधानमन्त्री आफैले तपाईँहरू भोट हाल्दै नहाल्नु होला भन्नुभयो। अब भोट हाल्दै नहाल्नु होला भनेपछि कसरी हाल्नु, अब त हाल्ने त कुरै भएन। त्यसै पनि नहाल्ने निर्णय गरिसकेका छौँ। म त्यतातिर खण्डन गर्न चाहन्न। खालि मलाई एउटा कुरा लागेको, के लागेको भने प्रधानमन्त्रीजीले बोल्दै गर्दा मैले सबै कुरा राम्रै गरे, गजबै गरे, तर तिमीहरूले ठिक गरेनौ, तिमीहरूले बिगार्यौ कि काङ्ग्रेसले बिगार्यौ कि एमाले बिगार्यौ, पटक पटक बिगार्यौ, मलाई मात्रै धोका दियो, तिमीहरू चाहिँ त सधैँ तिमीले मात्रै बिगार्यौ भन्दा मलाई एकजना यो उर्दू साहित्यका एकजना नामुद शायर हुनुहुन्छ मिर्जा गालिब। त्यो मिर्जा गालिबको एउटा शेर याद आयो मलाई प्रधानमन्त्रीजीको कुराले। मिर्जा गालिबले के भन्नुभएको छ भने, उम्र भर गालिब यही भूल करता रहा, जिन्दगी भर मैले यही भूल गरे भनेर गालिब भन्छन्। उम्र भर गालिब यही भूल करता रहा, धूल चेहरे पे थी आईना सफा करता रहा।
म खालि मेरो आदरणीय नेता सम्माननीय प्रधानमन्त्रीजीलाई के आग्रह गर्छु भने, काङ्ग्रेसले मात्रै हो बिगार्या, एमाले मात्रै हो बिगार्या, यो मिर्जाको गालिबको समस्या पनि यही हो। धुल अनुहारमा रहेछ, बिहान बिहान ऐना हेर्दा रहेछन्, अनि ऐनामा छ भनेर रुमाल लिएर ऐना पुस्दा रहेछन्, अनि सफा हुन्छ त? हुँदैन। त्यसो भए हुनाले अर्कोमा मात्रै समस्या देख्ने, अर्कोमा मात्रै धुल देख्ने, अर्कोमा मात्रै दोष देख्ने र आफूमा सबै कुरा ठिक देख्ने समस्याले पनि ठिक ठाउँमा पुर्याउँदैन। त्यसो भए हुनाले अब समस्या थिए होलान्, अब ती समस्यालाई ठिक गरेर जाने प्रयत्न गरौँ। मैले यति आग्रह गरेँ, धेरै समय लिनुपर्ने कारण छैन। अन्तमा मैले अघि नै निवेदन गरे अनुसार नेपाली काङ्ग्रेस र नेपाल कम्युनिस्ट पार्टी एमाले बीच भएको सहमति अनुसार हामीले त्यो सहमतिलाई नेपाली काङ्ग्रेस केन्द्रीय कार्य सम्पादन समितिको निर्णय अनुसार समर्थन, स्वागत र अनुमोदन गरिसकेको र नेपाली काङ्ग्रेस संसदीय दलले समेत समर्थन, स्वागत र अनुमोदन गरिसकेको हुनाले हामी सम्माननीय प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डज्यूले आज सदनमा नेपालको संविधानको धारा 100 को उपधारा 2 बमोजिम विश्वासका लागि राख्नुभएको प्रस्तावमा नेपाली काङ्ग्रेस समर्थन गर्दैन, उहाँका विपक्षमा, प्रस्तावको विपक्षमा हामी मतदान गर्छौँ। म यो आग्रह गर्न चाहन्छु। र यसका सँगसँगै आगामी सरकारका निमित्त माननीय केपी शर्मा ओलीजीको नेतृत्वमा नेपालको संविधानको धारा 76(2) बमोजिम सरकार बन्नुपर्ने संवैधानिक व्यवस्था र पछिल्लो समयका सम्मानित अदालतहरूका फैसलाहरूले पनि स्पष्ट देखाइसकेको हुनाले नेपाली काङ्ग्रेस त्यसै अनुसार यो सहमतिलाई कार्यान्वयन गर्ने कुरामा पनि दृढता व्यक्त गर्छ। म यो पनि निवेदन गर्न चाहन्छु। र यो जुन सहमति किन प्रकाशन गरिएन भन्ने कुरा छ, यो चाँडै प्रकाशन पनि हुन्छ। हामी यसलाई राष्ट्र र जनतामा समर्पित गर्छौँ। धन्यवाद। जय नेपाल।
माननीय योगेश कुमार भट्टराई, समय 34 मिनेट।
सम्माननीय सभामुख महोदय, आज हामी एउटा विशेष परिस्थितिमा महत्त्वपूर्ण सवालमा छलफल गर्नको निम्ति र पार्टीका धारणाहरू यो गरिमामय संसद मार्फत आम नेपाली दाजुभाइ दिदीबहिनीहरूको जानकारीको लागि यो छलफलमा भाग लिन म यहाँ उपस्थित भएको छु। सम्माननीय सभामुख महोदय, आज